सफ्टवेयर इन्डस्ट्रीमा नि फेरि 15 वर्ष काम गर्ने बित्तिकै चाहिँ धेरैलाई के लागिरहेको हुन्छ भने मेरो त 15 वर्ष हो नि त, स्यालेरी त्यो अनुसारको चाहिएन भन्ने डिमान्ड हुन्छ क्या। तर उनीहरूले के गरिरहेको हुन्छ भने काम चाहिँ एक वर्षको हुन्छ क्या। So they are doing same work for 15 years.
Yeah.
मैले चाहिँ के देख्छु भने अहिलेको माइन्डसेट धेरै जसो सो पैसा सोचेर आएको छन्, त्यो फेरि ब्याड होइन, मलाई चाहिँ पैसा चाहिने कुरा हो, तर पैसा मात्र भनेर त्यसमा फोकस गऱ्यो भने चाहिँ that's bad भन्न खोजेको हो। फेरि पैसै चाहिँदैन, म त सोसियल सर्भिस हो, जसको पनि IT कम्पनीमा जाने हो, फ्रीमा काम गर्ने हो भनेर त्यसरी त चल्दैन। तर पैसाको पछाडि भाग्यो भने चाहिँ अथवा पैसै मात्र त कहिले पनि पुग्दैन नि त। Everything is working fine, now ready to deploy भन्ने हुन्छ। जब डिप्लोय गरिन्छ त्यो पछि चाहिँ क्र्यासै क्र्यास, किनभने दुईजनाले क्युएले टेस्ट गरेर दुईवटा डाटा जेनेरेट गरेको हुन्छ, न त्यहाँ लोड टेस्टिङ हुन्छ न स्ट्रेस टेस्टिङ हुन्छ, nothing like that.
This days चाहिँ तिम्रो एउटा सिङ्गल डे चाहिँ कसरी बितिरहेको हुन्छ? तिमी कुन कुन अर्गनाइजेसन्सहरूसित एसोसिएटेड छौ होइन, अनि अथवा अब भनौँ न अथवा कस्तो तिम्रो वर्क नेचर चाहिँ कस्तो छ? How are your days getting, I mean, spend this days?
PCM roofing र सोलर सिस्मी भन्ने छ, त्यो त्यसमा पनि सर्टेन टाइम दिइरहेको छु। एउटा ओलो भन्ने छ, त्यो प्रोजेक्टमा पनि टाइम दिइरहेको छु। र एउटा स्मार्ट पे भन्ने छ, त्यसमा चाहिँ हप्तामा 2-3 घन्टा मात्र दिइरहेको छु, त्यसमा पनि टाइम दिइरहेको छु। साइप्रसको प्रोजेक्ट हो त्यो। सो डिफ्रेन्ट कन्ट्रिजको डिफ्रेन्ट कामहरू गरिरहेको छु।
As a architect नै छ,
एउटा नेपालको मोरु भन्नेमा पनि सिटिओको रूपमा काम गरिरहेको छु होइन, as a CTO काम गरिरहेको छु।
as a CTO, as a architect, as a Hello everyone, welcome to new episode of Tech Axis Show. Today we have Praveen Silwal. Praveen Silwal is an engineer, architect, entrepreneur, lecturer, mentor, coach in IT industry. So आज हामी चाहिँ प्रवीणसँग बसेर IT इन्डस्ट्रीको विभिन्न अहिलेको कन्टेम्पोरेरी सिचुएसन्सहरू अनि how the things are going and how he is seeing the future, यो पार्टमा चाहिँ इन डेप्थ नै कुरा गर्ने सोच बनाएका छौँ र अनि हामी यो कन्भर्सेसन सुरु गर्दैछौँ। Okay, so I want to welcome Mister Praveen. अनि हेलो प्रवीण, के छ हालखबर?
Thank you दाइ, thank you so much for inviting. पहिलादेखि नै आउँछु भन्ने कुरा भइरहेको थियो, सो अघिल्लो बेलाको सोदेखि नै। So I am glad to be here.
Okay,
दाइको के छ?
अल गुड, अल गुड चलिरहेछ होइन। अनि म चाहिँ खास तिमीसित स्टार्टिङमै कहाँबाट सुरु गर्न चाहेँ भने जस्तो तिम्रो यो कम्प्युटर इन्जिनियरिङको जर्नीबाटै क्या, how you started होइन। अनि you have a very interesting story, I know that होइन, तर I want to listen from your end क्या, सो त्यो सेयर गर न एकचोटि।
वास्तवमा म चाहिँ कम्प्युटर इन्जिनियरिङमा आइपुग्नुमा चाहिँ सुरुमा मलाई चाहिँ अब अझ इगो थियो भनौँ न पहिला पहिला चाहिँ। सो कम्प्युटर इन्जिनियरिङ गर्नुभन्दा अगाडि चाहिँ मलाई के लाग्थ्यो भने I know everything about computer. So त्यो मेरो ब्लाइन्ड स्पट थियो होइन। सो त्यो बेलामा धेरै घमण्ड पनि थियो, सबै आउँछ भन्ने लाग्थ्यो। किन लाग्थ्यो भन्ने कुरा अहिले रियलाइज हुँदैछ होइन। किन लाग्दो रहेछ भने मैले देखेकै कुरा यति सर्टेन कुरा मात्र थियो नि त, कम्प्युटर भनेकै यति कुरा मात्र हो भन्ने जस्तो लाग्थ्यो। त्यो बेलामा फर्मेट हान्न आउँथ्यो, एक्सेलमा काम गर्न आउँथ्यो, पावर पोइन्टमा गेम बनाउँथेँ, फ्ल्यासमा चलाउँथेँ, फ्ल्यास चलाउन आउँथ्यो, वेबसाइट बनाउन आउँथ्यो। So that's the computer, I know everything about computer. र कम्प्युटर इन्जिनियरिङ चाहिँ म पढ्दिनँ, किनकि सबै आउने कुरा त के पढेर नि त नि लाइफमा, म त्योभन्दा त अरू के नयाँ अलिक च्यालेन्जिङ कुरा पढौँ, कम्प्युटर इन्जिनियरिङ चाहिँ पढ्दिनँ भन्ने लाग्थ्यो। अनि मेरो अङ्कलले चाहिँ कम्प्युटर इन्जिनियर जे आउँछ त्यसमा प्रोफेसनल हुँदा राम्रो हुन्छ है, अङ्कल चाहिँ त्यो बेला युएनमा काम गर्नुहुन्थ्यो, अनि त्यो राम्रो हुन्छ है भनेर गाइडेन्स दिनुभएपछि ए अँ ठिकै हो नि त, गएर भर्ना भएपछि गयो पढ्दै पास हुन पनि सजिलो, एकदमै सजिलो तरिकाले सबै आइहाल्छ होइन। सो भन्ने तरिकाले जोइन भएको थिएँ म कम्प्युटर इन्जिनियरिङ चाहिँ सुरुमा जोइन हुँदाखेरि। सो अहिले आउँदाखेरि चाहिँ आफैलाई हाँसो उठ्छ होइन, सबै आउँछ भन्ने कुरा चाहिँ, किनकि यत्रो वर्ष काम गरियो होइन, मास्टर्स ब्याचलर्सलाई पढाएको पनि 10-12 वर्ष भइसक्यो, अझ पनि दिनदिनै म पढिरहेको हुन्छु, अपग्रेड गरिरहेको हुन्छु आफैलाई होइन। सो त्यो बेलामा चाहिँ मलाई सबै आउँछ भन्ने घमण्ड देख्दा चाहिँ अहिले पनि हाँस उठ्छ।
अनि त्यो छ नि, जस्तो अब तिमीले सबै कुरा आउँछ, I mean आउँथ्यो पनि होइन, you know how to develop the website होइन, you know how to host, अनि you have even experience few of that time होइन। तर ठ्याक्क अहिलेको सिचुएसन हेर्दा त I mean हुन्छ इन एन्ड जेनरल त देख्दैन नि त, जस्तो अब you're like exception that time होइन। अब त्यो तर इन एन्ड जेनरल कस्तो छ अहिले, people are learning or studying computer engineering or IT or any subjects of IT because they think that career राम्रो छ होइन। अनि अझ मसित त कस्तो खालको पनि सिचुएसन छ भन्दाखेरि चाहिँ कति अब अहिले त जेनरली कम्प्युटरहरू ल्यापटपहरू एकदमै पपुलर भयो, इभन हाम्रै जमानामा पनि कम्प्युटर छोकै पनि कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि स्टार्ट गरेर हुन्छ नि, कम्प्युटर इन्जिनियरिङ पढ्न सुरु गर्यो, then he touch the computer भन्ने पनि lots of evidence used to be there that time होइन। जस्तो अब तिमीले ब्याचलर्स नै पनि किन पढ्छौ, मलाई सबै कुरा आउँछ, ब्याचलर्स नै किन पढ्नु पऱ्यो भनेर सोचिरहेको मान्छेले चाहिँ then you study bachelors होइन इन कम्प्युटर इन्जिनियरिङ होइन, अनि त्यसपछि चाहिँ फेरि you even studied masters होइन। जस्तो अब अलरेडी ब्याचलर्सभन्दा पहिला आइसकेको सबै कुरा आउने मान्छेले what inspire you to then हुन्छ नि go further and study masters होइन? अनि यो पनि इन्ट्रेस्टिङ नै लागेर सोध्नु खोजेँ क्या मैले।
ठिक हो दाइ। त्यो चाहिँ के भयो भने ब्याचलर्स त पढ्न थालेँ, त्योभन्दा अगाडि हो क्या त मलाई सबै आउनु चाहिँ। ब्याचलर्स पढ्न थालेपछि त मैले नआउने कुरा कति रहेछ, मैले हेर्न बाँकी कुरा कति रहेछ भन्ने कुरा बल्ल देखिन थाल्यो नि त। किनकि मेरो लागि चाहिँ ब्लाइन्ड स्पट थियो कि। सो मैले चाहिँ यति कुरा मात्र एक्जिस्ट गर्छ कम्प्युटर भनेको यति हो भन्ने देखाएको थिएँ, त्यही भएर सबै आइरहेको थियो नि त। जब म पढ्न थालेँ त्यो पछि चाहिँ खुल्दै गयो त्यो होइन, ब्लाइन्ड स्पटहरू देखिँदै थाल्यो र ए मैले त यो पनि पढ्न बाँकी रहेछ, यो पनि एक्जिस्ट गर्दो रहेछ भन्ने देखिन थाल्यो र त्यस पनि पढ्दै गएँ मैले र सिक्दै गएँ, इम्प्रुभ गर्दै गएँ, स्किल ग्यादर गर्दै गएँ। त्यो पछि मैले कम्पनीमा काम गर्दाखेरिसम्म सबै ठिकै थियो। सो कम्पनीमा काम गरेर 2 वर्ष जस्तो काम गरिसकेपछि चाहिँ त्यहाँ प्रब्लम आउन थाल्यो। प्रब्लम चाहिँ केमा आउन थाल्यो भने सो स्केलेबलमा प्रब्लम आउन थाल्यो। हामीले रिलेसनल डेटाबेसेसहरू युज गर्थ्यौँ र त्यसको चाहिँ सर्टेन लिमिटभन्दा बढी, सो मिलियन अफ ट्रान्जेक्सन्स
यो चाहिँ मास्टर्स पढ्दै गर्दा कि मास्टर्स पढिसकेपछिको जर्नी?
पढ्नुभन्दा अगाडि ब्याचलर्स सकेपछि सर्टिफिकेट त आइसकेको थिएन, म join काम गर्न थालिसकेको थिएँ।
ए ब्याचलर्स सकिएपछिको कुरा। ए okay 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 okay
अनि काम गर्दै जाँदाखेरि सर्टिफिकेट पनि आयो। 1.5-2 वर्ष जस्तो काम गर्दासम्म चाहिँ त्यस्तो प्रोजेक्टहरू आयो कि जहाँ चाहिँ रिलेसनल डेटाबेसेसबाट मैले काम गराउँदाखेरि इन्डेक्सिङ पनि राखिदिइसकेको छ होइन, त्यहाँ गर्न मिल्ने सबै काम गरिदिइसक्यो, अझ पनि मिलियन अफ ट्रान्जेक्सन्सहरू त्यो बेलामा चाहिँ बिडिङको साइट्सको कामहरू थियो होइन। सो त्यो ह्यान्डल गर्दाखेरि चाहिँ प्रब्लम आयो कि त्यो पछि के सोल्युसन छ त भन्ने कुरा जुन चाहिँ मैले ब्याचलर्सबाट पनि एक्ज्याक्टली एक्जिस्ट गर्छ भन्ने कुरा चाहिँ थाहा थियो डिस्ट्रिब्युटेड सिस्टम, तर युज गरेको थिएन नि त। सो त्यही भएर नलेज र स्किलमा त्यो फरक हुन्छ क्या। त्यो चाहिँ मैले कहिले पनि देखेकै थिएन नि त सिनेरियो।
okay.
Distributed system भन्ने थाहा चाहिँ थियो तर त्यस्तो डिटेलमा कामै गरेको थिएन। त्यो पछि मलाई के रियलाइज भयो, त्यो डिस्ट्रिब्युटेड सिस्टमकै बारेमा डिटेल पढ्न मिल्या भए it will be helpful मलाई होइन। र मैले सर्च गरेँ त्यो बेलामा ए ल बिग डेटाका टुल्सहरू हुँदो रहेछ। सो त्यो टुल्सहरू युज गऱ्यो भने चाहिँ सिस्टमलाई स्केलेबल बनाउन मिल्दो रहेछ होइन। हामीले भर्टिकल स्केलेबल मात्र होइन कि होरिजेन्टली स्केलेबल बनाएर काम गर्न मिल्दो रहेछ है भन्ने कुराहरू बुझेँ मैले। त्यो पछि मास्टर्स गर्नै पर्छ त्यसको लागि भन्ने थिएन, तर मलाई के लाग्यो मास्टर्स गर्नु पर्यो जस्तो लाग्यो। र त्यो बेलामा एउटा स्कलरसिप पनि मिल्यो मलाई वास्तवमा। सो मास्टर्स नगरिकन प्यारलल स्किल मात्र डेभलप पनि गर्न सकिन्थ्यो होला, तर मलाई के फिल भयो भने नलेजलाई अलिकति एक्सपान्ड गरेर त्यसमा स्किल थप्दाखेरि चाहिँ धेरै कुरा देखिन्छ है। किनकि मलाई कम्प्युटर इन्जिनियरिङ सबै आउँथ्यो नि त, तर ब्याचलर्स जाँदाखेरि त मलाई धेरै कुरा खुलेको थियो नि त। त्यस्तै बिग डेटामा मास्टर्स गर्दाखेरि अझ मेरो ब्लाइन्ड स्पट खुल्छ कि I get the more things to improve myself. किनकि मैले अहिलेसम्म पनि मेरो आजसम्म पनि कति ब्लाइन्ड स्पट छ क्या, अहिले केही पनि घमण्ड छैन कि मलाई सबै आउँछ भन्ने, किनकि I know there are many blind spots र I have मैले देखेकै छैन, त्यही भएर मैले केमा पनि घमण्ड गर्दिनँ क्या अहिले।
हो।
सो त्यस्तै मैले त्यो बेला के रियलाइज गरेँ भने there could be blind spot that will be clear when I go to masters, र स्कलरसिप पनि पाएँ।
प्रवीणको आजको हुन्छ नि यो टाइमको this days भनौँ न, आजको नभनौँ यो टाइम this days चाहिँ तिम्रो एउटा सिङ्गल डे चाहिँ कसरी बितिरहेको हुन्छ? तिमी कुन कुन अर्गनाइजेसन्सहरूसित एसोसिएटेड छौ होइन, अनि अथवा अब भनौँ न अथवा कस्तो तिम्रो वर्क नेचर चाहिँ कस्तो छ, how are your days getting I mean spend this days?
अहिले काम गरिरहेको कम्पनीज भनेको एउटा टुराज ट्रेडिङ भन्ने छ, जुनमा चाहिँ मैले बिग डेटा कन्सल्टेन्टको रूपमा काम गरिरहेको छु। त्यस्तै एउटा पिसिएम रुफिङ र सोलर सिस्मी भन्ने छ, त्यो त्यसमा पनि सर्टेन टाइम दिइरहेको छु। एउटा ओलो भन्ने छ, त्यो प्रोजेक्टमा पनि टाइम दिइरहेको छु। र एउटा स्मार्ट पे भन्ने छ, त्यसमा चाहिँ हप्तामा 2-3 घन्टा मात्र दिइरहेको छु, त्यसमा पनि टाइम दिइरहेको छु। साइप्रसको प्रोजेक्ट हो त्यो। सो डिफ्रेन्ट कन्ट्रिजको डिफ्रेन्ट कामहरू गरिरहेको छु।
As a architect नै छ,
एउटा नेपालको मोरु भन्नेमा पनि सिटिओको रूपमा काम गरिरहेको छु होइन, as a CTO काम गरिरहेको छु।
as a CTO, as a architect,
So different roles, different company छ र डिफ्रेन्ट कम्पनीजमा डिफ्रेन्ट रोल्समा काम गरिरहेको छु।
okay.
र बिहानको टाइमिङ चाहिँ I love teaching. So किनकि अब त्यो चाहिँ फेरि म आफैलाई डिसिप्लिनमा राख्नुको लागि राखेको हो त्यो चाहिँ मैले, किनभने बाहिरको कामहरू गर्दा चाहिँ बेलुकासम्म लेट नाइट मिटिङ्स हुन्छ होइन। माइन्डसेट त हो नि, ए यार आज 12 बजीसम्म भएको छ, 1 बजीसम्म मिटिङ भएको छ, अब त 10 बजी 9 बजी त उठ्ने होइन भन्ने माइन्डसेट डेभलप भयो भने त it will get the problem नि त। सो मैले चाहिँ बिहानको क्लास सकेसम्म 6 अथवा 7, कुनै कलेजमा 6 बजी सुरु हुन्छ, कुनैमा 7 हुन्छ। सो डिफ्रेन्ट कलेजेस, 4वटा कलेजेस पनि पढाउँछु म होइन। सो
कसरी म्यानेज गर्छौ कि के हो, हाउ के छ फर्मुला हो यस्तो म्यानेज गर्नलाई?
त्यो चाहिँ it's interest.
अब अलरेडी मेबी 6 7 8 कतिवटा भयो, मैले काउन्ट गर्दै थिएँ बिचमै बिर्सेको थिएँ।
मेरो आफ्नै कम्पनीज पनि छ बाई the way, त्यो चाहिँ मैले सधैँ टाइम दिनु पर्दैन, तर चाहे बेला त्यहाँबाट क्वेरिजहरू आयो भने सो त्यो बेलामा चाहिँ उनीहरूले सल्भ गर्न सकेनन् भने I have to look.
र मैले सल्भ गरिदिनु पर्ने हुन्छ है। मेरो आफ्नै रिवासफ्ट भनेर त्यो पनि कम्पनी छ, त्यो पनि त्यसमा चाहिँ अरूले काम गरिरहेको हुन्छन्, तर त्यहाँ चाहिँ कहिलेकाहीँ त्यो चाहिँ अब यति भनेर त्यहाँ छुट्याएकै छैन, त्यसको लागि चाहिँ पऱ्यो भने अनि चाहिएको यही मध्येबाट फ्री टाइमबाट निकालेर दिने हो होइन।
है।
त्यो चाहिँ
कसरी म्यानेज गर्छु आफूले त खै यही एउटा चलाउन कति गाह्रो भइरहेको छ, तिमीले कसरी म्यानेज गर्छौ
मलाई के लाग्छ भने चाहिँ मैले त्यो धेरै काम गरेर जस्तै फिल हुँदैन, किनभने I love that.
है?
म बेलुका मिटिङ गरेर रिक्वायरमेन्टको क्लियरिटी बनाएर अब भोलि के काम गर्ने भन्ने कुराहरू डिस्कसन गरेर सुतिरहेको हुन्छु। जब बिहान जान्छु कलेजमा गएर गुड मर्निङ कलेज स्टुडेन्ट्सहरूसँग भनिरहेको हुन्छु नि त, त्यो चाहिँ आफैले आफैलाई रिफ्रेस फिल गर्छु है। अनि I love sharing होइन, कति इन्सिडेन्टहरू त्यो आफूले काम गर्दाखेरिको इन्सिडेन्ट हुन्छ, अनि त्यहाँको टिचिङ त्यहाँ टिच गरेर जब घरमा आउँछु I get fully refresh, मसँग निन्द्रा भन्ने नै बाँकी हुँदैन। र म जब बेलुका सुत्छु नि 12 बजी सक्यो अथवा जहिले अब अहिले चाहिँ पिएचडीले गर्दा 1 घन्टा अगाडि सरिरहेको हुन्छ मिटिङ, त्यो हो भने 11 बजी सक्यो भने सो सुतेपछि सुत्यो, बिहान 5 बजे उठ्यो होइन, so ready and go to college, good morning, निन्द्रा सबै त्यो इनर्जाइज फुल्ली इनर्जाइज फिल गर्छु होइन। त्योपछि होल डेमा डिफ्रेन्ट जति जति एलोकेट गरेको टाइम्सहरू डिफ्रेन्ट कम्पनीजमा थियो, अनि त्यो सेड्युल त्यसरी नै चलिरहेको हुन्छ। पहिला चाहिँ विकेन्ड्समा पनि कमिटमेन्ट गर्थेँ मैले, अहिले चाहिँ विकेन्डमा चाहिँ घुम्नलाई अथवा फ्रेन्ड सर्कल बढाउनलाई युज गरिरहेको छु। सो अहिले चाहिँ मलाई अब पहिला के लाग्थ्यो भने I enjoy नि त एभ्री डे, कम्प्युटर चलाउन सबै मजा लाग्थ्यो, विकेन्डमा काम गर्न मजा लाग्थ्यो, ए घुम्न पनि मजै हुँदो रहेछ है।
है।
अहिले चाहिँ र लास्ट सर्टेन मन्थ्सदेखि चाहिँ एभ्री विकेन्ड चाहिँ म नो वर्क है, I will go for some visiting travels भनेर छुट्याइरहेको छु र I'm enjoying that way as well. So मान्छेमा भर पर्ने रहेछ त्यो चाहिँ। सो म कम्प्युटर मात्र चलाउनु जन्मे होइन नि त भन्ने कुरा रियलाइज गरेपछि म घुम्न थालेँ, तर ए घुम्न पनि रमाइलो हुँदो रहेछ नि त होइन।
ओके, त्यही त लाइफमा चाहिँ सबैभन्दा ठुलो कुरो अथवा सबैभन्दा थाहा पाउने कुरा चाहिँ के हो भन्छ, जस्तो आध्यात्मिक गुरुहरूले पनि भनिरहेको हुन्छ नि त होइन, मलाई थाहा छैन भन्ने कुरा थाहा पाउनु र आफूले एक्सेप्ट गर्नु नै सबैभन्दा ठुलो कुरो अरे नि त होइन।
सो
जस्तो जस्तो तिम्रो यो चिज नै काहीँ न काहीँ कोरिलेट गर्छ। अनि मलाई यो चिज थाहा रहन्छ है भन्नलाई नै मान्छेले धेरै इफोर्ट लगाउनुपर्छ अरे क्या, किनभने मान्छे त जहिले पनि हुन्छ नि भित्रभित्र त मलाई सब चिज थाहा छ भनेर चाहिँ एउटा आफू एउटा सेल्फ कन्फिडेन्ट भनौँ अथवा ओभर कन्फिडेन्ट भनौँ अथवा घमण्ड भनौँ होइन, घमण्ड
कन्फिडेन्ट भन्नु घमण्ड भन्नु किन कन्फिडेन्स मात्र भन्यो भने चाहिँ कन्फिडेन्स चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
होइन होइन
दाइले भन्नुभयो नि जुन कन्फिडेन्स चाहिँ किनकि मान्छेमा भयो भने that's good thing. मलाई के लाग्छ, when if somebody gives any kind of IT problem I can make solution out of that. So त्यति कन्फिडेन्स चाहिँ छ मलाई, तर घमण्ड चाहिँ इगो चाहिँ छैन।
त्यही त त्यही त प्राउड भर्सेस प्राइड भनौँ न होइन, होइन प्राउड भर्सेस प्राइड, त्यही त त्यही त।
हो एक्ज्याक्टली दाइ, त्यही नै हो, एक्ज्याक्टली त्यही नै हो। सो
तर त्यो मलाई यो आउँदैन भन्ने कुरामा मान्छेले त्यो एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ त्यो एक्सेप्ट गर्ने कुरालाई नै धेरै चिजहरू आफ्नो ब्लाइन्ड स्पोटहरू खुल्दै जानु पऱ्यो। ल यहाँनिर चाहिँ ब्लाइन्ड छ, यहाँनिर चाहिँ अन्धकार रहेछ है मैले भन्ने कुरा, त्यो स्पोट त पत्ता लगाउनु पऱ्यो पहिला होइन। And then you realization. अनि तिम्रो मास्टर्सको स्पेसलाइजेसन चाहिँ के थियो?
मेरो big data and IoT।
Wow, big data and IoT है, one of the cream subject रहेछ नि त त्यो टाइममा
त्यो बेलामा मलाई एकदमै इन्ट्रेस्ट भएर नै अनि त्यसमै पढौँ भनेर त्यो इलेक्टिभ, अब स्पेसलाइजेसनमा अरू कुरा त सेम नै हुन्छ, इलेक्टिभमा के चुज गर्ने भन्ने कुराले म्याटर गरिरहेको हुन्छ होइन।
है।
इलेक्टिभमा चाहिँ अनि मैले बिग डेटामा फोकस भएर सो त्यही सम्बन्धी नै पढाएको थिएँ।
ओके ओके, एन्ड then एउटा कुरा जस्तो अब भनौँ न, मेबी नेपालमै अब लाइक डिकेड्स अफ एक्सपिरियन्स भइसक्यो IT इन्डस्ट्रीमै होइन तिम्रो, जस्तो अब and you are working here focusing in Nepal, एउटा क्विक एन्ड सर्ट एउटा मेरो जिज्ञासा, जस्तो कहिले अब हुन्छ नि for bigger opportunities, for great opportunities बाहिर जाउँ अथवा उतै सेटल हौँ अथवा हामी किनभने IT people can settle everywhere in this world, किन भइ पनि रहेछ गइ पनि रहेछ होइन, त्यो चाहिँ त्यो पाटोतिर कहिले लाइफ गएन अथवा how things evolve to be here right now?
मलाई चाहिँ त्यो सम्बन्धी कुरा गर्दाखेरि चाहिँ so there are some opportunities as well त्यहाँ जाने पनि। सो मलाई जान मन लागेन, तर फेरि I don't feel like यहाँ बसेर चाहिँ मैले इन्जोय गरेको छैन भन्ने लागिरहेको छैन। र अब इन्जोयमेन्टमा अथवा मलाई ह्याप्पिनेसको कुरा गरौँ न, सो ह्याप्पिनेसको बारेमा चाहिँ मलाई के लाग्छ भने if I am not happy here I can be happy going there as well. मान्छेलाई चाहिँ के लागिरहेको हुन्छ होइन, यहाँ बसिरहेको छु ह्याप्पी छैन, इन्डिया घुमेर आएपछि ह्याप्पी हुन्छ कि, भियतनाम घुमेर आएपछि हुन्छ कि, चन्द्रमा पुगेर आएपछि हुन्छ कि, त्यो आइरहेको हुन्छ नि त मान्छेलाई होइन। सो मलाई चाहिँ I'm happy here होइन। सो मेबी कहिलेकाहीँ घुम्न जान मिल्ला, तर त्यसले मात्र ह्याप्पिनेस के रहेछ भन्ने एक्सप्लोर होला होइन। सो मैले यहाँ बसेर काम गर्नु र बाहिर बसेर काम गर्नुमा स्यालेरी त्यहाँ अलिकति बढी होला, फेरि खर्च पनि त्यही अनुसारको त भइहाल्छ होइन, तर पैसाको लागि मात्र काम नगरे भएर चाहिँ सो मैले चाहिँ पैसालाई फर्स्ट प्रायोरिटी कहिले पनि राखेको छैन क्या। अब मेरो ब्याचलर्स पास आउट हुँदादेखिको कम्पनीमा काम गर्दादेखि नै होइन, सो त्यो बेलामा नै काम गर्दाखेरि I never focus on पैसा, I always focus on what I learn today, how can I improve myself. फेरि कम्पनीकै लागि पनि सोचेको चाहिँ थिएन है होइन, अब जुन कम्पनीमा काम गरेको थिएँ तर how I am improvement भनौँ न, अरूसँग त्यहाँ कुरा हुँदाखेरि भइरहेको हुन्थ्यो, कुरा हुँदाखेरि चाहिँ they are cheating themself जस्तो लाग्थ्यो क्या। So they are saying that ए इतनेमै इतने मिल्यो क्या, यति दिएको छ यार, योभन्दा बढी किन काम गर्ने, 5 बजिसक्यो, योभन्दा 1 मिनट बस्ने होइन होइन। I don't feel like that any time. So मलाई चाहिँ के सिकिरहेको छु होइन, why I am here भन्दाखेरि मलाई इन्जोय गरिरहेको छु त्यो सिक्नलाई।
हो, अग्रिड अग्रिड।
म त विकेन्डमा पनि काम गरेर अथवा पढेरै बस्थेँ कि।
होइन, पर्सनल्ली त मलाई कस्तो लाग्छ थाहा छ, हाम्रो IT industry चाहिँ एटलिस्ट हुन्छ नि पिपुल लाइक युको लागि चाहिँ एकदम थ्याङ्कफुल नै हुनपर्छ क्या। जस्तो अहिलेको जुन छ नि, जुन न्यारेसन छ नि, जस्तो अब भनौँ न नेपालमा केही छैन, नेपालबाट बाहिर गयो भने बेटर गर्न सकिन्छ। तिमी चाहिँ भन्छ नि पर्सनल्ली फर मी पनि एउटा यस्तो इक्जाम्पल हो होइन, जसले चाहिँ नेपालमै बसेर पनि in a very few time भन्छु म, हुन्छ नि। अब मेबी हाम्रो भ्युवर्सहरूको लागि त कति थाहा छ छैन, but Praveen is damn good CTO here, damn good architect, solution architect, and he's generating so much amount of money here. I know that. I know that. होइन, सो अब त्यही भएर पनि मैले भनेको हाम्रो जस्तो देशमा चाहिँ अहिले जुन न्यारेटिभ छ, अब म त्यो न्यारेटिभ किन भन्छु भने I also have some doubt on those datas क्या। जस्तो अब डेटा होइन, जुन चाहिँ मान्छे गइरहेछ गइरहेछ गइरहेछ, तर पनि स्टिल we are here होइन। अब स्टिल तिमी छौ, हामी छौँ, अब भनौँ न not only us, there are so many people in this industry. अनि यो लेभलको प्रोफाइल यहाँ यो न्यारेटिभको एगेन्स्टमा we are here, अनि we are even thinking हाम्रो होल लङ फ्युचर here होइन। सो त्यो भनेपछि त एटलिस्ट त्यो न्यारेसनको एगेन्स्टमा त के अरे industry should be thankful to you भन्छु क्या म होइन, इन्डस्ट्री should be thankful. अनि ओके, सो now हुन्छ नि अब यो पाटो त यो इन्ट्रेस्टिङ जर्नी, यो चिज त we heard, अनि अझै अझै त्यो चिजहरूमा अझै आउँला, अझै बिस्तारै बिस्तारै हामी एज पर our conversation होइन। सो अब भनौँ न म चाहिँ तिमीलाई अब भनौँ न when you start your professional career हुन्छ नि इन सम अर्गनाइजेसन हुन्छ नि, त्यो प्रोफेसनल करियरमा तिमी सुरुवात गर्दै गर्दाखेरि चाहिँ when you start developing the real software that are going to do the business, that are going to help for the businesses होइन, त्यसको सुरुवाती अनुभव कस्तो रह्यो? सुरुवाती अनुभव do you find them challenging or it was very simple or कस्तो रह्यो सुरुवाती अनुभव तिम्रो?
प्रत्येक दिन IT इन्डस्ट्रीमा चाहिँ मैले प्रत्येक कामलाई हेर्दाखेरि सो that's requirement मजाले भनौँ न, जुन जे कुरा चाहियो हो त्यो मजाले बुझ्ने चाहिँ मेरो बानी थियो, अहिले पनि छ होइन। र त्यो बानी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई होइन, किनभने unless you don't get the actual requirement what's to be deployed, किनकि त्यसमा चाहिँ के पनि पर्छ भने जुन दाइले कुरा गर्नुभयो त्यसमा च्यालेन्जेसको कुरा चाहिँ कहिले आउँछ भने सो हाम्रो एक्सपेक्टेड भिजिटर्स कति हुन सक्ला, सो पर सेकेन्डमा रिक्वेस्ट कति आउन सक्ला, सो त्यो अनुसारले मैले सुरुमै डेटाबेस लेभलको क्यास राख्ने हो कि होइन, सो इन्डेक्स त्यो कुराहरू पनि सुरुदेखि, किनकि धेरैको च्यालेन्ज चाहिँ के कहिले आउँछ भने everything is working fine now ready to deploy भन्ने हुन्छ, जब डिप्लोय गरिन्छ त्यो पछि चाहिँ क्र्यासै क्र्यास, किनभने दुईजनाले क्युएले टेस्ट गरेर दुईवटा डाटा जेनेरेट गरेर हुन्छ, न त्यहाँ लोड टेस्टिङ हुन्छ न स्ट्रेस टेस्टिङ हुन्छ, नथिङ लाइक that, किनकि त्यो रिक्वायरमेन्टमै परेको थिएन नि त। रिक्वायरमेन्ट भनेर चाहिँ धेरैले यो के बनाउने भन्ने मात्र बुझिरहेको हुन्छ नि त, डिफ्रेन्ट आस्पेक्टबाट बिजनेसको चाहिँ कति भिजिटर आउनेदेखि लिएर स्केलेबल रिक्वायरमेन्टहरू चाहिँ बनिरहेको हुन्थेन। त्यो प्रब्लम चाहिँ मैले सुरु सुरुमा फेस गरेको हुन्थेँ। सुरु सुरुको प्रोजेक्ट डिप्लोय गर्ने बेलामा चाहिँ मजाले चलाएको छ, सक्यो, मैले काम सक्यो भनेर दियो, अनि सर्टेन टाइम काम गर्थ्यो, अनि रियल भिजिटर्सहरू होइन, एउटा जेरेम टिभी भन्ने थियो जुनमा चाहिँ मिडिया स्ट्रिमिङ गर्ने हुन्थ्यो कि, सो हामी त तिन चारजनाले स्ट्रिमिङ गरेर हेर्दाखेरि मजाले चलिरहेको थियो, यति सर्भर भए पुग्छ भन्ने डिप्लोय गऱ्यो। त्योभन्दा एकैचोटि 10,000 अफ मान्छेले हेर्न थाल्दाखेरि चाहिँ घुम्या घुम्या हुन थाल्यो क्या होइन। त्यो पछि चाहिँ अब त्यो त लाइभ भइसक्यो नि त, त्यो बेलामा बल्ल मैले सोल्युसन गर्नु पऱ्यो भने चाहिँ there will be less time to fix those. मैले सुरुमै त्यो प्लान गर्न पाएको भए चाहिँ it will we can plan in our own way होइन, मोर प्रोफेसनल वे।
Very better.
अब त्यहाँदेखि प्रोफेसनल त गरियो, तर कोडिङमा मात्रै चाँडो चाँडो फिक्स गर्नु पऱ्यो भन्ने त्यसले फिक्स त गरियो होइन, यो गर्न मिल्दो रहेछ, यो गरौँ, यसलाई सर्भर बढाउँ होइन, अथवा मिडिया स्ट्रिमिङ नगरेर सर्भर छुट्टै राखौँ त्यसको लागि डेडिकेटेड, धेरै कामहरू सोचेर गरियो नि पछि, तर त्यो कुरा चाहिँ सुरुमै रिक्वायरमेन्ट क्लियर आउन थाल्यो भए चाहिँ, तर त्यसले के सिकायो भने कुनै पनि मैले प्रोजेक्ट अचेल गर्दाखेरि चाहिँ I ask the question myself क्या, सबै कुरा रिक्वायरमेन्टमा आउँछ भन्ने छैन। सो मैले चाहिँ सबै एस्पेक्टलाई, एसेसिबिलिटी एस्पेक्ट होस्, सेक्युरिटी एस्पेक्ट होस्, सबै सानो सानो कामलाई पनि I add the questions myself and complete the requirement so that nothing will be missed in the future.
okay.
So मेरो चाहिँ अहिले चाहिँ त्यसरी काम गर्ने बानी छ।
अनि यो पार्टमा चाहिँ हुन्छ नि, अब जुन तिमीले आफ्नो टिमसँग, जुनियरहरूसँग, entry level developer, mid level डेभलपरहरूसित जुन काम गरेर हुन्छ नि, त्यो काम गर्दाखेरि चाहिँ उनीहरूको प्रस्पेक्ट चाहिँ कस्तो पाइरहेको हुन्छ तिमीले? Do you think they are also considering the thing as the same? Or मेरो अनुभव चाहिँ कस्तो छ भने simply they work like a जस्तो हुन्छ नि डेभलपर के, अनि डेभलप एकदमै टोटल्ली डेभलपर माइन्डसेटबाट सोचिरहेछ। जस्तो अब भनौँ न केही कुरा डेभलप गर्नुपर्ने छ भने भेरी सिम्पल इक्जाम्पल, युआई आयो भने ऊ युआई युएक्स डिजाइनरले युआई डेभलप गर्छ होइन, डिजाइन गर्छ, अनि डेभलपरले चाहिँ ठ्याक्क त्यसको कपी त बनाइदिन्छ त्यहाँ होइन। तर त्यो कपी बनाउँदाखेरि चाहिँ भोलि गएर युजरले चलाउँदाखेरि चाहिँ यहाँनिर यो फ्लो मिल्छ कि मिल्दैन हुन्छ नि। अब यो टेक्सचर चाहिँ यो हुन्छ नि, यो बटनै यहाँ राख्दाखेरि चाहिँ युजरलाई कतिको भ्यालु एड गर्ने हो। अब इभन अघि सिम्पल हामीले एउटा कुनै डेमो हेर्दाखेरि हुन्छ नि, एउटा नम्बर राख्नुपर्ने थियो होइन, नम्बर राख्ने कुरामा चाहिँ एउटा ब्ल्याङ्क स्पेस आयो होइन, त्यो स्पेसलाई त नम्बर राख्ने भनेपछि त सिम्पली इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्न मिल्ने, त्यो प्लस माइनस फिचर राख्दै भए कस्तो हुन्थ्यो नि। अब त्यो चिजहरू त प्रडक्ट डेभलपरहरूले हेर्न सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई होइन। सो यो पार्टमा चाहिँ अहिलेको यो भनौँ न your सबअर्डिनेट्स, your जुनियर्सहरूले चाहिँ यो चिजलाई कसरी गरिरहेको पाइरहेको हुन्छ क्या तिमीले?
उनीहरू चाहिँ they are always in hurry, किन थाहा छैन अहिलेको जेनेरेसनहरू चाहिँ कतिखेर त्यो काम सकाइदिउँ आउने बित्तिकै they don't want to understand and go depth होइन, त्यसलाई धेरै कुरा सोच्ने उनी छैन। यो आयो भनेपछि ए ल मैले त बुझिसकेँ, अब यो सकाइहाल्छु, काम सुरु गर्न हतार भइरहेको हुन्छ क्या। किनकि त्यसलाई बुझेर होइन, त्यसलाई चाहिँ कहाँ युज हुँदैछ यो, सो यसले चाहिँ कति इम्प्याक्ट गरिरहेको हुन्छ, त्यो कुराहरूमा सोच्नुभन्दा पनि आउने बित्तिकै हामीले नर्मल्ली भनिरहेको हुन्छ नि, दाइले अघि नै आध्यात्मिकको कुरा गर्नुभएको थियो, खाने बेलामा चाहिँ यो सोर्स कहाँबाट आइरहेछ, धेरैको चाहिँ ए टन्नै मगायो अनि फालिदिने बानी हुन्छ नि त। सो कहाँबाट बनिरहेछ ओरिजिनदेखि सोचेर होइन, कति मिहिनेत परेको छ भन्ने कुरा, बिङ थ्याङ्कफुल, ग्रेटफुल, अनि त्यो पछि माइन्डफुल इटिङ गर्नु भन्छन् नि।
हो हो हो।
सो त्यस्तै उनीहरूलाई चाहिँ अरू कुरा त्यो डिटेलमा के पनि सोचेको छैन, यो आयो त्यो कहाँ युज हुनेवाला छ के छ भन्नेमा दिमाग लगाउनु नै छैन। दाइले भन्नुभएको छ इनपुट बटन चाहियो भनेपछि इनपुट लेख्यो सक्यो।
सकाइदियो सकाइदियो होइन।
So they don't think about security issue, validation things, किनकि सानो त्यो एउटामा त्यो इनपुट फिल्डमा पनि भ्यालिडेसन नराखिदिएर होइन, सो एसक्युएल इन्जेक्सनको हुन त अब अचेल फ्रेमवर्कहरू युज गर्छ, तिनीहरूले नै ह्यान्डल गरिदिरहेको हुन्छ, तर पनि सानो सानो इस्युजले नै ठुलो इम्प्याक्ट ल्याइदिरहेको हुन्छ नि त। उनीहरूलाई चाहिँ सानो एउटा इनपुट फिल्ड त थपेर मैले रिलिज गरेँ आउने जस्तो लाग्छ, तर त्यो आफैले कोरमा कोर जाभा स्क्रिप्ट अथवा कोर प्रोग्रामिङ ल्याङ्ग्वेज सर्भर साइडमा कोड लेखाएको छ भने त्यहाँ केही एसक्युएल इन्जेक्सनको चेकहरूदेखि लिएर होइन एक्सएसएस एट्याकहरू के पनि फिल्टर गर्ने गरेको थिएन भने त that will make loss, billion dollar loss to that company नि त।
We have seen so many examples होइन। अब पहिला त्यही भने एसक्युएल इन्जेक्सनको त ट्र्याक गर्ने हो भने नि बिलियन्स अफ डलरको वेस्ट भइसक्यो होला कि होइन टाइम बेला
धेरै नै छ नि त। कति इयर्स अगाडि एक्सएसएस एट्याक भएर त्यो सानो फिल्डले गर्दाखेरि एनआइसिएस 80 करोड गएको थियो होइन।
अनि नेपालमै है।
अब सो त्यो भनेको त ठुलो इम्प्याक्ट हो नि त, तर उनीहरू they are always in hurry होइन, र त्यसको इम्प्याक्ट पनि नबुझिकन काम गरिरहेको हुन्छन्।
होइन
त्यसको लागि चाहिँ मेबी
सो होइन अब यसैमा अब that is the problem we identified होइन। मेबी आजको हाम्रो यो डिस्कसनको मेजर उद्देश्य नै हो क्या, our observations होइन, हामीले देखेको कस्तो छ अनि अब के चाहिँ गर्नुहुन्न त नि हुन्छ नि। अब यो लेभलको सिनियर पोर्टफोलियो भएको एउटा आइटीको एउटा लिडरले हुन्छ नि, अब what are the things that this people should be considering going further हुन्छ नि। ल ठिक छ, प्रडक्टको प्रस्पेक्टबाट हेर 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 भनेर एउटा गाइड गर्ने, एउटा वान लाइन फर्मुलामा भन्ने एउटा कुरा होला, but definitely that is not going to work in day to day scene होइन। किनभने तर अब यो चिजलाई चाहिँ मेबी फ्रम your perspective हुन्छ नि, what may be the major key factors हुन्छ नि, अथवा major key situations that these software developer should be considering क्या, सो that at least यो चिज त नआओस् होइन। अब एसक्युएल इन्जेक्सनको लागि अब भनौँ न स्टेटमेन्टमै क्वेरी त अहिले त लेखिँदैन, तर पहिला त होइन अफकोर्स होइन, अहिले त ओआरएमदेखि त प्रिपेयर्ड स्टेटमेन्टका कुराहरू छन्, बट ब्याक those days हुने गर्थ्यो।
अहिले त ओआरएमदेखि नै सबै युज
अहिले यो त Back those डेजको इक्जाम्पल्सहरू भयो।
अँ होइन, एप्लिकेसनहरू चाहिँ फेरि अलिक ठुलो कम्पनीजहरूमा के छ भने धेरैलाई के लाग्छ, रिसेन्ट ट्रेन्ड जे छ त्यही कुरा युज गरेर हुन्छ भन्ने छ। ठुलो कम्पनीजहरूमा चेन्ज भएको हुँदैन।
हुँदैन त्यो पनि।
त्यसमा अहिले पनि हेऱ्यो भने त्यो पहिलाको डट नेटको कुरादेखि लिएर होइन, सो त्यही पहिलाको भर्सन नै युज गरिरहेको हुन्छ, किनकि सबै चेन्ज गर्दा it will take time र they don't have to redundant.
हो नि, हो नि, हो, definitely.
पैसा किन खर्च गर्ने भन्दाखेरि सेम कुरा बन्छ अरे, त्यसकै लागि फेरि किन खर्च गर्ने, डबल करोडौँ खर्च गरेर यही कुरा बन्छ भने त तिनीहरूले चाहिँ बुझिरहेको हुन्न नि।
त्यही हो नि। हो
रिसेन्ट ट्रेन्ड फलो गऱ्यो भने चाहिँ it will be code maintainable हुन्छ, त्यो सिस्टममा हुन्छ भन्ने कुरा चाहिँ फाइदा छ।
हो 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 हो
तर उनीहरूले त्यो गर्न चाहँदैन। किन चाहँदैन भने आउटपुट त सेम आउने हो होइन, पहिला 10 करोड खर्च गरेर बनिसकेको छ, अब फेरि रिसेन्ट अपग्रेड भर्सनमा अपग्रेड गर्नको लागि सुरुदेखि बनाउनु पऱ्यो भने
हो हो। No, nobody is going to write the software from scratch, किनभने सफ्टवेयर इन्जिनियरिङको प्रिन्सिपलले पनि त्यही भन्छ नि, होइन?
होइन, प्रिन्सिपलले पनि त्यही भन्छ
किनभने सफ्टवेयर डेभलपमेन्ट भनेको चाहिँ जहिले पनि इटिरेटिभ प्रोसेस हो, होइन?
हो।
अब एउटा पुरानो कोड थियो, पुरानो कोडले चाहिँ अब टेक्नोलोजी चेन्ज गर्छु भन्नेको बाहनामा चाहिँ I don't have that bandwidth financially पनि, टाइमले पनि, that bandwidth so that I'm going to rewrite everything from scratch, होइन?
र मलाई नि के लाग्छ भने
किनभने त्यो चाहिँ म पनि गर्नुहुन्न नै जस्तो लाग्छ।
ठिक हो, अनि पुरै रिराइट गर्नु हुन्न, तर मलाई के चाहिँ लाग्छ भने भर्सन चाहिँ अपग्रेड गर्नुपर्छ। किनकि डट नेट 4मा प्रब्लम थियो भने डट नेट कोरमा जाँदाखेरि एमबिसीमा भएको कति प्रब्लमहरू सल्भ गर्यो होला, वेब फर्ममै छ क्या धेरै जसोको होइन, सो वेब फर्मको कति प्रब्लमहरू सल्भ गर्यो।
भर्जन अपडेट गर्नुपर्छ होला होला होला,
सो त्यो कन्टिन्युसली थोरै अपग्रेड गर्दै गयो भए चाहिँ प्रब्लम हुन्थेन।
हुन्थेन।
अहिले प्रब्लम के भइदियो भने यो चाहिँ यहाँ छ, रिसेन्ट भर्सन चाहिँ यहाँ पुगिसक्यो क्या, अब एकैचोटि गर्न चाहिँ प्रब्लम भयो क्या। त्यो रिसेन्टली जुन अब त्यो चाहिँ प्रडक्ट जसले बनाइरहेको थियो, सो उनीहरूले नै बिस्तारै बिस्तारै ए नयाँ भर्सन आयो। जस्तो मैले नै कम्पनीहरूमा मैले डिप्लोय गरेको ल्याराभेलको डिफ्रेन्ट भर्सन्सहरूमा प्रोजेक्टहरू डिप्लोय गरेको छु होइन। सो कसैकोमा डिप्लोय गर्दाखेरि भर्सन 5 देखिको छ होइन, अब त्यो मैले अब त्यो क्लाइन्टले के रिक्वेस्ट गर्छ, यो फिचर चाहियो भन्छ, कतिमा चाहिँ त्यो 5मा चाहिँ कति भनरेबल इस्युहरू छ है। सो अब त्यो मैले फिक्स गरिदिनको लागि लेटेस्टमा लानुपर्छ। अब त्यो फिचर राख्नुको लागि मैले यति पैसा लाग्छ किनकि भर्सन त अपग्रेड गर्नुपर्छ भन्यो भने they don't want to proceed. ए ठिकै छ त्यसो भए त बरु अहिले यो चाहिएको छैन भन्ने भनिदिरहेको हुन्छ होइन, त्यसरी काम गरिरहेछ भनेर सोचिरहेको हुन्छन्।
अहिले काम गरिरहेछ, होइन?
तर त्यो they don't think about त्यो सेक्युरिटी इस्युहरू पनि छ है, यो गर्नु चाहिँ राम्रो हो है भन्ने कुरा। र फेरि हामीले ए उसले त भनेको छैन नि त्यहाँ, हाम्रो रेस्पोन्सिबिलिटी हो उसको लागि त हेल्प गर्ने, उसको साइडलाई त प्रत्येक वर्ष नयाँ भर्सन आएपछि म अपग्रेड गरेर लान्छु है भनेर हामी आफैले गर्नु त त्यहाँ कस्ट जान्छ नि त। मैले त एज अ बिजनेस गरिसकेपछि सोसियल सर्भिस त भएन नि त, I have to pay salary, maintain rent cost, operational cost, everything.
हो हो
So उनीहरूको लागि भनेर मैले भर्सन आफै अपग्रेड गर्दिनँ। सो अहिले चाहिँ धेरैजनाले के चाहिँ बुझ्न थाल्नु भएको छ भने ए यो चाहिँ चाहिने कुरा रहेछ है भनेर we ask for AMC र त्यो भर्सन अपग्रेडको कस्ट पनि राखिदिन्छौँ।
हो
वर्षको 1 लाख रुपियाँमा तपाईँको भर्सन अपग्रेड पनि हुन्छ है प्रत्येक वर्ष। वर्डप्रेस छ भने त्यसको प्लगइनहरूको भर्सनदेखि लिएर वर्डप्रेस भर्सन अपग्रेड, ल्याराभेल छ भने त्यसको फ्रेमवर्कको अपग्रेड।
हो।
सो हामीले चाहिँ त्यो मोडलमा जाँदाखेरि चाहिँ now many companies are understanding that. पहिला चाहिँ बुझिरहेको हुन्थेन, उनीहरूले केही आएपछि यस्तो लाग्छ है भनेपछि किन लाग्छ भन्ने कुरा हुन्थ्यो। तर अहिले चाहिँ हामीले के गर्यो भने उनीहरूलाई सेल गर्ने बेलामा नै यति कस्ट लाग्छ है प्रत्येक वर्ष, किन लाग्छ भने security is the important thing for your business. र उनीहरूले त्यो बुझिसकेपछि चाहिँ यस I need that,
तर यो अवेरनेस चाहिँ बेसिकली बिल्ड भइरहेछ है, किनभने सेक्युरिटी वाइज चाहिँ people are getting so much concern these days, जुन त्यो सफ्टवेयरमा इन्भेस्ट गर्ने अथवा सफ्टवेयरलाई एज अ बिजनेस बनाएर आफ्नो बिजनेस रन गरिरहेको त्यो इन्डस्ट्रीको मान्छेहरू, होइन?
त्यो चाहिँ भइरहेछ अहिले। हो
त्यो they first point नै हामी सेक्योर त छौँ नि भन्ने चाहिँ मैले त्यो अवेरनेस चाहिँ बिल्ड भएको देख्छु कि। अब हाम्रो डेभलपरहरूले त अब अथवा डेभलपमेन्ट हाउसहरूले त आफ्नो आफ्नो न्यारेसनले चाहिँ भन्लान्थ्यो, होइन, कति सेक्युरिटी भने के कस्तो भनेर भनौँ न, that is some questions. तर बेसिकली कस्टमरले चाहिँ सेक्युरिटीको पर्सपेक्टिभबाट त हामी राम्रो छौँ नि भनेको चाहिँ मैले पाइरहेको हुन्छु, होइन?
उनीहरूको लेभलबाटै आइरहेछ, अवेरनेस चाहिँ भइरहेछ।
That is very nice to us पनि, होइन? किनभने यो पार्टमा त लाग्छ, अनि यो पार्ट बनाउनलाई it's going to cost भन्ने कुरा त उहाँहरूलाई थाहा हुनु पऱ्यो नि त, होइन? तर खास भनौँ न यो पार्टमा that is something about the software business नै, होइन? तर मलाई खास तिमीसितबाट अझ बुझ्न चाहिँ के छ भने जस्तो हाम्रो जुन हाम्रो किनभने हामी यसरी बस्दै गर्दाखेरि हाम्रो one of the major important key thing that we should be talking about भनेको चाहिँ to grow up this industry हो क्या, होइन? अनि यो ग्रो अप, यो इन्डस्ट्री ग्रो गर्नलाई अहिले नेपालको कन्टेक्समा, हाम्रो कन्टेक्समा चाहिँ मैले देखेको भनेको to produce the skill resource, होइन, वर्ल्ड स्ट्यान्डर्ड स्किल रिसोर्स, होइन?
Man power.
जस्तो अब नेपालको सफ्टवेयर डेभलपर कोही छ भने चाहिँ युएसको सफ्टवेयर डेभलपरसित पनि कम्पिट गरेर उसको भन्दा बेटर क्वालिटी कोडमा काम गर्न सकोस्, होइन? अथवा भनौँ न, अथवा नेपालको सिनियर सफ्टवेयर कोही छ भने वर्ल्डकै भनौँ न इक्विभ्यालेन्ट सिनियर सफ्टवेयरसित बसेर चाहिँ च्यालेन्ज नै लिएर होइन, I can even code better than you भन्ने एउटा कन्फिडेन्टका साथ काम गर्न सकोस् होइन। किनभने काहीँ न काहीँ कुनै न एउटा इन्स्ट्यान्समा I know you are working होइन, तिमी अब भनौँ न you have so many clients हुन्छ नि, अब you are working as a software consultant providing software consulting service to them होइन, अनि of course adding value to them. मलाई थाहा छ तिम्रो दुई चारवटा क्लाइन्टहरू त तिमीले यसरी म्यानेज गरेको छ कि होइन, they are quite generating very good businesses from your tech skills, your work होइन। सो यो बन्नलाई हाम्रो इन्डस्ट्रीको जुन वर्कफोर्स छ नि, त्यो वर्कफोर्सको माइन्डसेट चाहिँ कस्तो हुनु पर्यो, उहाँहरूको रेडी, उहाँहरू के के कुरामा चाहिँ रेडी हुनु पर्यो, अनि उहाँहरूले के के कुरा टेक केयर गर्नु पर्यो हुन्छ नि, यो यसमा चाहिँ तिम्रो एक्सपिरियन्स, अनि तिमी आफू बिल्डअप हुँदै गर्दाको एउटा सिचुएसन, त्यसलाई लिएर चाहिँ एकदमै एकदमै ब्रिफली चाहिँ समराइज गरिदिउँ यो पार्टमा चाहिँ।
मैले देखा चाहिँ अहिले सबैभन्दा ठुलो प्रब्लम चाहिँ के देखिरहेको छु भने peoples are searching for quick money, they don't want to study IT as their passions or building something great. They just want to use it as a tool to generate money. So they just go to the Google, search for what is highest paying job. There will be IT. A IT पढ्यो भने त पैसा कमाइँदो रहेछ नि त। र जब हामी पैसाको लागि मात्र IT पढ्छौँ त्यो पैसा चाहिँ पैसा आउँदैन फेरि। त्यो चाहिँ फेरि त्यो पैसाको त्यो हुन त पैसा मात्र होइन, सबै कुरामा त्यस्तै हुन्छ जस्तो छ I feel होइन। सो मैले पैसाको लागि कहिले काम गरिरहेको छैन, तर when I go for anything केही खोजिरहेको छु भने त्यो चाहिँ मिलिरहेको हुन्न क्या। सो अब एक्ज्याक्टली पैसाकै लागि पछाडि काम गर्दाखेरि चाहिँ के प्रब्लम हुन सक्दो रहेछ भने पैसा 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 मात्र आएको छ नि त। र अनि उनीहरूले के सोचिरहेको छ, ए ब्याचलर्स पास भएपछि IT course सक्यो, त्यहाँबाट त पैसा आउनु थालिहाल्यो नि, पैसा मात्र देखिरहेको छ क्या। अझ त्यसमा पनि अझ के देखिरहेको हुन्छन्, आइटीमा पनि what is the highest paying job, आइटीमा पनि डिफ्रेन्ट जब हुनसक्छ, त्यसमा पनि डेटा साइन्टिस्ट देख्यो भने ए डेटा साइन्टिस्ट भन्ने मात्र बन्नुपर्ने रहेछ, मलाई त अरू केही थाहा छैन, I have to be data scientist. मतलब बेसिक केही बुझ्नु छैन, डेटा साइन्टिस्ट बन्नु छ एकैचोटि। सो बेसिक अरू केही सिक्नु पनि छैन, केही गर्नु छैन, डेटा साइन्टिस्ट, किनकि अन्त त पैसै छैन, पैसा नै डेटा साइन्टिस्टमा छ, अरू किन पढ्ने
अनि फेरि त्यो सबैभन्दा रमाइलो कुरो के छ भन न, त्यही मान्छेलाई okay I have very good aspiration to be data scientist होइन, then त्यही मान्छेलाई ट्युरिङ मेसिन भनेर थाहा छ भनेर सोध्यो है है, त्यो it is very common problem
हो, बेसिक्स नै थाहा छैन नि त। किन इन्ट्रेस्ट भएर पढायो होइन नि त, किनकि पैसा आउँछ भनेर पढायो नि त।
हो। अब यो पार्टलाई ठ्याक्क तिमीले कसरी चाहिँ अब भनौँ न, यो of course that is wrong नि त होइन, जस्तो अब हाइएस्ट पेइङ जब आइटीमा छ, that is why I am studying IT, IT पढ्यो भने बाहिर जान सजिलो छ, that is why I am studying IT होला आफ्नो ठाउँमा,
पैसा नै चाहियो, त्यो पनि बाहिर जानु मन लाग्छ भने, किन IT फिल्डमा त जानै पर्छ भन्ने छैन होइन, तर अरू फिल्डमा त जानै पर्थ्यो।
अनि जानै पर्छ भन्ने छैन हो।
सो आइटीको फिल्डमा त धेरैले देखेकै छैन कि they can explore the world from here itself होइन।
तर यो भित्रको पेन, अब फेरि हाम्रो सिचुएसन त के छ, यहाँ पनि त तिम्रो भनौँ न ओभरनाइट ट्याब्लेट खाएर सबै चिज आएर अनि अब झन् न म्याजिकल्ली थिङ्सहरू ह्यापन हुनेवाला त छैन होइन।
छैन,
अब यसको लागि त प्यासन चाहियो, डेडिकेसन चाहियो, हार्ड वर्किङ चाहियो होइन। सो अफकोर्स तिमीले भनेको कुरा चाहिँ होल्ली ट्रु, म पनि एकदमै एक्सेप्ट गर्छु। मान्छेहरूलाई चाहिँ डाइरेक्ट नै जम्प गरेर त्यहाँ पुग्नु छ, त्यो भित्रको पार्ट चाहिँ एक्सपिरियन्स गर्नु, पेन चाहिँ एक्सपिरियन्स गर्नु छैन होइन।
एक्सपिरियन्स लिनु छैन, त्यो पेन चाहिँ फेस गर्नु छैन।
सो अब then अब तर त्यो पेनै पनि नभनौँ, फेरि यो स्केरी पनि होला होइन, होइन त्यो त्यहाँभित्रको हार्ड वर्किङ त जुन छ नि, किनभने कुनै न कुनै लेभलमा पुग्नु छ भने त of course it required dedication and hard working होइन।
फेरि सरी हो,
अनि
इन्जोय गऱ्यो भने इन्जोयमेन्ट भयो, तर अब पैसै कमाउँछु भनेर आउनेहरूलाई त पेन भयो नि त, तर पेन त लिनु पऱ्यो नि त पैसै कमाउनुको लागि चाहिँ होइन।
जस्तो अनि
So if you go to enjoyment भयो भने त त्यो लर्निङ पनि इन्जोयमेन्ट होला।
हो हो हो
जस्तै अघि मैले दाइलाई भनेको थिएँ, मैले बिहानदेखि बेलुकासम्म काम गर्छु, तिमी कहिले थाक्दैनौ यार भनेर क्वेसन आइरहेको हुन्छ नि त मलाई।
हो हो ए अति अति अझ तिम्रो पार्टमा त त्यही त्यो पार्टमा त म कुरा गर्नै बाँकी छ होइन, I will come to this later एकछिनमा। तर अहिले चाहिँ ठ्याक्क हुन्छ नि यो पार्टमा अब बेसिकली भनौँ न एउटा कुरा के गऱ्यौँ भन्दा हामीले डाइरेक्टली मान्छेहरूले चाहिँ डाइरेक्टली ठुल्ठुलो ड्रिमहरू देखि नै सकेको छ होइन, तर त्यो ड्रिमहरू फुलफिल गर्नको लागि चाहिँ मान्छेसित त्यो प्यासन र त्यो हुन्छ नि डाइरेक्टली त्यो प्यासन र हार्डवर्किङनेस चाहिँ कम देखिरहेको छौँ हामीले होइन। सो अब अफकोर्स यो कुरा त फुल्ली डिसएग्रिड नै भयो कि होइन, without hard working there is no thing called shortcut होइन। Even in our IT industry पनि जस्तो हुन्छ नि, झ्याप्पा आज पढेर भोलि के जस्तो तिमीलाई नै ब्याचलर्स पढ्नुभन्दा पहिल्यै के लाग्थ्यो, I know everything about computers भन्ने लाग्थ्यो, जब कि तिमी आफै you ended up with doing masters हुन्छ नि from very tough university of India होइन, जो जुन जुन त्यहाँ ब्याचलर्स पढ्नुभन्दा पहिल्यै त्यस्तो लागेको मान्छेलाई you ended up there होइन। अनि त्यसपछि चाहिँ अब even someday in future if you get some good opportunity, I know you will be doing PhD पनि होइन। अब त्यो मेबी आउला नआउला होइन।
पिएचडी चाहिँ त्यसमा चाहिँ मेरो थिङ्किङ चाहिँ PhD is like research होइन। मैले जहाँ मास्टर्स गरेँ त्यहाँ चाहिँ मलाई पिएचडी पनि अफर गर्नुभएको थियो उहाँहरूले मास्टर्स सकेपछि। सो पिएचडी चाहिँ मेरो विचारमा चाहिँ के हुन्छ भने त्यो चाहिँ if you are developing lots of software from lots of years भनौँ 12-13 वर्षदेखि 15 वर्षदेखि we are developing different software, figuring out the different solutions and solving different problems. We already have lots of PhDs. PhD भनेर चाहिँ रिसर्चमा फोकस हुने कुरा भयो कि त्यहाँ चाहिँ नलेज कसैले सिकाउने कुरा हुँदैन कि you have to took any specific thing and be aware भनौँ, त्यसको चाहिँ ज्ञाता भनौँ न, विज्ञ, त्यो विषयमा चाहिँ सानो विषय हुन्छ, सानो विषयमा चाहिँ ज्ञाता बन्ने हो नि त।
ओके।
So if you have lots of experience, अब फेरि सफ्टवेयर इन्डस्ट्रीमा नि फेरि 15 वर्ष काम गर्ने बित्तिकै चाहिँ धेरैलाई के लागिरहेको हुन्छ भने मेरो त 15 वर्ष हो नि त, स्यालेरी त्यो अनुसारको चाहिएन भन्ने डिमान्ड हुन्छ क्या। तर उनीहरूले के गरिरहेको हुन्छ भने काम चाहिँ एक वर्षको हुन्छ क्या। So they are doing same work for 15 years, they don't go to depth, same कुरा गरिरहेको छ, 15 वर्ष एक्सपिरियन्स हो भनेर स्यालेरी मागिरहेको हुन्छ अनि होइन।
yeah
सो देख्दाखेरि किनकि that's not the 15 years experience, that it's only the 1 year experience repeated 15 times,
हो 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 हो
that's difference. धेरैले त्यो बुझ्या हुन्न है।
हो।
अनि 15 वर्षको एक्सपिरियन्स भनिरहेको हुन्छ, तर त्यो मान्छेकोसँग चाहिँ पिएचडी नहोला, तर 15 वर्ष नै if somebody go into depth of any problems, evolving the products continuously, PhD त 3 वर्षमा सकिया हुन्छ क्या नर्मल्ली, बढी लाग्नेको 5 वर्षमा सकाउँछन्।
अग्रिड।
त्यहाँ त 15 वर्ष काम गरेर फेरि अघि मैले भने जस्तो 15चोटि रिपिट भए नभए होला मान्छेहरूको त they did already the PhD जस्तो लाग्छ है मलाई।
होला होला। तर त्यही त छ नि अहिले, जस्तो अब भनौँ न एउटा कुनै लेगेसी प्रडक्टमा कुनै एउटा अर्गनाइजेसनमा वर्षौँ काम गरेको छ भने त त्यो मान्छेले त्यही कोडलाई 15 वर्ष लगाएर पढिरहेको त हो नि होइन, किनभने त्यसमै नयाँ फिचर, अब त्यसमै आफू अपग्रेड भइरहेछ होइन।
हो, त्यो हो भने चाहिँ
त्यो लेभलको स्ट्याग्नेसन पनि छ हाम्रो इन्डस्ट्रीमा होइन, पिपुल are getting. अनि त्यसमा चाहिँ मैले त्यो पार्टलाई चाहिँ मैले जहिले पनि दुईवटा पोइन्टले देख्छु क्या। Some people who know this हुन्छ नि, अनि त्यहीभित्र बसेर आफूलाई विभिन्न तरिकाले आफूलाई मोडल गरिरहेछ, आफूलाई पनि टर्न गरिरहेछ भने तिनीहरूले इभेन्चुअली के गर्छ थाहा छ, त्यो प्रडक्टलाई नै चेन्ज गर्दै गर्दै लान्छ। त्यो आफूले नै नयाँ लर्न गरेको टेक्नोलोजी अनुसार नै त्यो प्रडक्ट, अब अफकोर्स उसको सिनियरहरूलाई मनाउँछ, okay this is the right thing to do, this is the right thing to do भन्छ, मोडल गर्छ, लैजान्छ होइन। अनि जसले चाहिँ त्यो 15 वर्ष नै एउटै चिज रिपिट गरिरहेछ त्यो मान्छे he is very fearful these days होइन। उसलाई डर लाग्छ क्या, उसलाई त्यो कम्पनीबाट बाहिर गयो भने अथवा त्यो कम्पनीबाट आउटर दुनियाँमा गयो भने त I may not fit, किनभने मैले त हिजो जुन चिज मेरो हातमा थियो त्यही चिजलाई नै मैले लतारिरहेको छु।
स्किल सेट त्यति नै छ।
I mean that may be very bad word but होइन, त्यही चिजलाई I am doing continuity, I am giving the continuation. अनि अब 15 वर्षसम्म हेरिसकेपछि त उसलाई कुन कोड कहाँ छ, कुन फाइल कहाँ छ, कुन कोडमा चाहिँ कस्तो सिन्ट्याक्स छ, लगभग एक लेभलको पिक्चर त उसको भइसक्यो होइन। अनि त्यही चिजलाई चाहिँ उसले कन्टिन्यू गरिरहेछ, त्यही अर्गनाइजेसनमा उसले पोजिसन अपलिफ्ट गरिरहेछ। अब वर्षौँसम्म गएपछि फाइल प्रमोसन नै दिनु पऱ्यो, प्रमोट भइरहेछ होइन। अनि तर त्यो मान्छे चाहिँ एकदमै फियरफुल छ, फियर I mean हुन्छ नि, he is very fearful from inside, I know होइन। किनभने बाहिर गयो भने त ल हुन्छ नि, maybe I may not fit into the market, किनभने मलाई त यो त आउँदैन होइन। अब हो यो चिज चाहिँ कहीँ न कहीँ भनौँ न हाम्रो इन्डस्ट्रीको लागि चाहिँ यो चिज रङ राइट होइन क्या, रङै पनि भन्न नमिल्ला तर राइट चाहिँ होइन होइन।
होइन,
किन राइट होइन भन्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्री त जहिले पनि एकदमै चलायमान छ नि त होइन। आजको भोलि नयाँ टेक्नोलोजी आउँछ, एडप्ट हुनै पऱ्यो होइन। अब त्यसको भोलिपल्ट फेरि अर्को नयाँ टेक्नोलोजी आउँछ, एडप्ट हुनै पऱ्यो, नभए त मार्केटबाट पछाडि परियो, अब कम्पिटै गर्न सकिँदैन, किनभने people will go further, you will be always lag behind होइन। हामीसित त एउटै मात्रै चिज के छ भने to skill up our self day by day, day by day, day by day and get adapted with the latest trend and technologies.
होइन? अब लेटेस्ट ट्रेन्ड एन्ड टेक्नोलोजीसित एडप्ट गर्ने भनेको पनि फेरि मेरो विचारमा के हो भन्दाखेरि चाहिँ ल नयाँ टुल मार्केटमा आयो भन्ने बित्तिकै त्यो टुललाई चाहिँ युज गरिहाल्छु, डिसमेन्टल एभ्रिथिङ भन्ने होइन, किनभने we already talk about this, होइन?
होइन होइन,
किनभने त्यो त होइन नि त, भएको जे छ त्यसलाई त्यो कन्सेप्टबाट कन्भर्ट गर्न सक्नु पऱ्यो नि त, होइन?
होइन, अँ अँ
जस्तो माइक्रो सर्भिसेस भन्यो भने चाहिँ मैले फेरि डाङडुङ लाएर सब माइक्रो सर्भिसेस सानो सानो कम्पोनेन्ट बनाउनु त होइन होला नि त, होइन? I can achieve micro services from so many ways, किनभने त्यो त it is a architecting process, होइन?
अँ अँ अँ
सो अब यो पार्टमा हुन्छ नि, अब यो जर्नीमा यसरी तिमी अगाडि बढ्दै गर्दाखेरि हुन्छ नि, अब तिमीले आफूलाई as a junior software engineer अनि as a mid level software engineer, as a senior software engineer, as a architect, even as a CTO, you have experience all these roles नि त, होइन? अब यो सबै रोल्सहरू मध्ये चाहिँ तिमीलाई सबैभन्दा मोस्ट हुन्छ नि च्यालेन्जिङ रोल कुन लाग्यो क्या यो रोलहरूमै,
रोलमा चाहिँ अहिले नै काम गर्दाखेरि
अथवा कुन लागिरहेछ? अब मेबी ब्याक डेजमा त सफ्टवेयर इन्जिनियर त अब अलि पास्टको कुरा होला, होइन? अहिले करेन्टली त of course you are in more leadership roles अथवा मोर आर्किटेक्टिङ रोल्स, होइन? सो भनौँ न अब कुन चाहिँ सबैभन्दा अब इन्ट्रेस्टिङ लाग्यो होला अनि कुन चाहिँ म बढी च्यालेन्जिङ लाग्यो होला क्या? सो त्यहाँबाट चाहिँ few insight from your experience.
सुरुमा मैले चाहिँ प्रत्येक कामलाई जुन रेस्पोन्सिबिलिटी मसँग आउँछ नि, मैले अघि पनि भने, त्यो जुनियर हुँदादेखि नै I want to think for, किनकि त्यो चाहिँ सबै जुनियरबाट सुरु भएपछि सबै सिटिओ हुनुपर्छ भन्ने छैन, त्यो फेरि सबै भएर पनि साध्य हुँदैन, किनकि कम्पनीमा 100 जना स्टाफ होला, एउटा सिटिओ हुन्छ क्या, 100 जना सिटिओ बन्यो भने त फेरि त्यहाँ भागभन्डा नै पुग्दैन होला होइन, सबैको माइन्डसेट नहोला। तर मलाई चाहिँ I think like प्रत्येक टाइम जहिले पनि काम गर्दाखेरि मेरो माइन्डसेट चाहिँ what I can do better, अघि मैले अघि जुन रिक्वायरमेन्टको कुरा गरिरहेको थिएँ नि त, सो त्यसमा नै डिफ्रेन्ट आस्पेक्ट चाहिँ एड गर्न मन लाग्थ्यो क्या। सो त्यसदेखि नै सुरुदेखि नै मलाई प्रत्येक रोलमा हुँदाखेरि नै च्यालेन्ज हुन्थ्यो होला, कति कुरा चाहिँ मेरो डिसिजन सुनिन्थेन होला जुनियरमा हुँदाखेरि, किनकि त्यो त मैले त भन्ने कुरा मात्र थियो, त्यो राख्नु मिल्थ्यो होला भनेर, तर त्यो त माथि अरू नै मान्छेको डिसिजनमा चल्थ्यो होला होइन। सो अहिले चाहिँ आफूले चलाउनु पर्ने हुन्छ होइन, आफूले चाहिँ ए यो युज गरौँ न त भनेर भन्नुपर्ने हुन्छ होला। तर एभ्री लेभल is challenging र हामीलाई चाहिँ अर्काको दुःख चाहिँ दुःख, अर्काको आफ्नो चाहिँ दुःख केही लाग्दैन नि त, मेरो जति पीडा कसलाई होला र यो संसारमा भनेर सबैलाई लागिरहेको हुन्छ क्या। उसले चाहिँ आफ्नो मात्र पीडा देखिरहेको हुन्छ, अर्कोको पीडा देखा हुँदैन क्या होइन। मेरो जतिको पीडा होइन। सो मेरो हजुरआमा चाहिँ हस्पिटल जाँदाखेरि she come with fresh mind क्या, म मात्र होइन रहेछ नि त यार, बिरामी त कति हुने रहेछ नि त यार, त्यति देखेपछि खुसी हुन्थ्यो क्या अब हस्पिटल जाँदाखेरि, किनकि she aware okay I'm not only the single person suffering from the diseases. So त्यति मात्र भएपछि सन्तुष्ट मिल्थ्यो होइन, अनि घर आउनुहुन्थ्यो, आउँदाखेरि फ्रेस भएर आउनुहुन्थ्यो क्या। सो मलाई चाहिँ प्रत्येक लेभलमा जानेर जुन लेभलमा छु, सो त्यो लेभलमा त्यति नै लेभलको च्यालेन्ज फिल भइरहेको हुन्थ्यो। र अहिले जुन लेभलमा जाने अब चाहिँ कम्फर्टेबल फिल अहिले पनि हुँदैन। सो त्यो लेभलमा अहिले पनि च्यालेन्ज फेस गर्छु र आफूले आफूलाई पनि च्यालेन्ज गर्न सक्छु खोजिरहेको हुन्छु, how can I do better than yesterday, अथवा त्यो प्रोडक्टलाई कसरी अझ बेटर गर्न सकिन्छ त। सो त्यो कुरा चाहिँ अझ पनि प्रत्येकचोटि सोचिरहेकै हुन्छु र that's very important. अहिले अघि कन्टिन्युसली इभल्भिङ छ फिल्ड भन्नुहुन्थ्यो नि त, र यो फिल्डमा चाहिँ चाहिने छ होला, किनकि मेबी सिभिलमा अझ डक्टरमा भनौँ न होइन, 20 वर्ष पुरानो औषधि लेखिरहेको हो कि, सुरुमा निकाल्यो, पहिला कसो मुसालाई टेस्ट गर्यो, ऱ्याबिटलाई टेस्ट गर्यो, त्यसमा 10 वर्ष गइसक्यो, त्यहाँबाट कता कता अलिकति ह्युमन त्यो पनि कोही कोही मान्छेले पैसा तिराएर टेस्ट गर्यो, त्योपछि बल्ल ल यो भनेपछि त्यही कुरा लेखेर पढेर आएर त्यही मात्र एप्लाई गरेर बस्यो हो नि त। तर यहाँ त 20 वर्ष होइन, 0 डे एट्याक आइदियो भने we don't have the single hours to fix as well.
हो है है, त्यही त। अनि यो त एउटा डिफ्रेन्ट कन्टेक्स्ट भयो, होइन? जस्तो अब प्रवीणले त फेरि एज अ लेक्चरिङ पनि, एज अ लेक्चरर पनि काम गरिरहेको छ नि त। You're भनौँ न teaching student from masters level, होइन, ग्रेजुएट लेभल।
I love that.
अनि how is our student these days? कस्तो छ हाम्रो स्कलरहरूको सिचुएसन?
त्यसमा चाहिँ
कतिको स्किलफुल देख्छौ, कतिको फ्युचरिस्टिकली उनीहरूले हाम्रो अर्गनाइजेसनको अथवा हाम्रो IT इन्डस्ट्रीको निडहरू फुलफिल गर्नलाई चाहिँ कतिको प्रिपेयर छन् जस्तो देख्छौ?
मैले चाहिँ के देख्छु भने अहिलेको माइन्डसेट धेरै जसो सो पैसा सोचेर आएको छन्, त्यो फेरि ब्याड होइन, मलाई चाहिँ पैसा चाहिने कुरा हो, तर पैसा मात्र भनेर त्यसमा फोकस गऱ्यो भने चाहिँ that's bad भन्न खोजेको हो। फेरि पैसै चाहिँदैन, म त सोसियल सर्भिस हो, जसको पनि IT कम्पनीमा जाने हो, फ्रीमा काम गर्ने हो भनेर त्यसरी त चल्दैन। तर पैसाको पछाडि भाग्यो भने चाहिँ अथवा पैसै मात्र त कहिले नै पुग्दैन नि त। जुन अघि मैले ह्याप्पिनेसको इक्जाम्पल दिएको थिएँ नि त, if you are not happy now, if your salary is triple, you will not be happy. किनकि त्यो ट्रिपल स्यालेरी हुने बित्तिकै You will have different life styles. र त्यो पछि फेरि किन ह्याप्पी थिएन भन्दाखेरि अहिले you are searching for that life styles, having triple money, र त्यो बेलाको लाइफ स्टाइलमा फेरि again you are searching for another life style, त्योभन्दा ट्रिपल मनीवाला। कम्फर्ट अलिक बढी हुनसक्थ्यो होला, तर ह्याप्पिनेस बढी हुँदैन।
हुँदैन। हो।
सो सिमिलर माइन्डसेटमा मैले उनीहरूलाई पैसामा फोकस किन नगर भने स्किल सेट भइसकेपछि दाइले अघि जुन 15 वर्ष काम गर्ने मान्छेहरू पनि फियरफुल भइरहेछन् देखिरहेको छु भन्नुहुन्थ्यो नि, किनभने they didn't invest on themself on skill set. र अहिलेको स्टुडेन्टहरूमा प्रब्लम चाहिँ मैले के देखिरहेको हो भने IT कलेजमा गएर पढिसकेपछि they will know everything, they will teach all the thing, I will be the skillful person to just go and gather the money. अब पैसा टिप्न मात्र बाँकी हुन्छ पासआउट भएपछि चाहिँ, होइन? अब पासआउट कहिले हुन्छ त्यो पछि त टिप्न थाल्ने त हो नि, अरू कुरा नभनेर होइन, गर्लफ्रेन्डलाई होस् साथीलाई होस् पुरा कन्भिन्स गराएर घरमा फ्यामिलीलाई होस् कसैको होइन, सो सबलाई अब एक वर्ष त बाँकी छ, त्यो पछि त पैसा टिप्न थालिहाल्छ नि जस्तो पाराको माइन्डसेट छ। And they will realize after pass out they are not getting the interns as well. Intern role त अब धेरै एलएलएमले खाइदिइसक्यो, किनकि रिपिटेटिभ कामहरू गराउनको लागि they don't hire interns as well. र इन्टर्न पनि पाइरहेको छैन, उनले चाहिँ पैसा टिपौँ भनेर बसिरहेको मान्छेले। तर किन त्यस्तो हुन्छ भने फेरि कम्पनीमा गयो भने ए यार कोही खतरा मान्छे छैन मलाई रिफर गरिदेऊ न यार, बरु स्यालेरी पैसा is not a problem होइन। मनोदिदीले पनि सोधिरहनु भएको थियो अस्ति नै, पैसा is not a problem, मान्छे कोही छैन भनेर होइन। सो त्यो चाहिँ आइरहेको हुन्छ मान्छे चाहियो भनेर, तर फेरि उसलाई चाहिँ पैसा टिप्न मात्र खोजिरहेको छु, पैसा फलेकै देखिरहेको छैन, कतै कामै पाइरहेको छैन, इन्टर्नसम्म पाइरहेको छैन। सो प्रब्लम चाहिँ कहाँ भयो जस्तो लाग्यो भने मलाई they didn't understand the difference between knowledge and skill
Exactly.
है।
हो, यो पार्टमा चाहिँ हुन्छ नि, अघि हामीले अफलाइन पनि कुरा गरेको थियौँ होइन, so please please highlight this thing.
है। सो नलेज र स्किलमा चाहिँ के डिफ्रेन्स हुन्छ भन्ने कुरा चाहिँ स्टुडेन्टहरूले बुझिरहेको हुँदैनन्। सो के डिफ्रेन्स छ त नलेज र स्किलमा भने म एउटा इक्जाम्पल दिएर बुझाउन चाहन्छु। कलेजहरूमा के सिकाइदिएको हुन्छ भने यो साइकल भन्ने यस्तो हुन्छ, त्यहाँ बस्ने सिट हुन्छ, अगाडि र पछाडि पाङ्रा हुन्छ, अनि माथिपट्टि बस्ने हो, अगाडि समात्ने ह्यान्डल हुन्छ। सो प्याडललाई चाहिँ थिच्यो भने साइकल बिस्तारै अगाडि जान्छ, अनि त्यहाँ त्यो ह्यान्डलको साइडमा चाहिँ हर्न राख्दा हुन्छ, कोही मान्छे अगाडि देख्यो भने त्यो किटिङ किटिङ गरेर थिच्ने हो, त्यो बज्छ, उसले ठाउँ छोड्छ, ठाउँ अझ छोडेन भने त्यहाँ माथि तान्ने ठाउँ हुन्छ माथि ह्यान्डलमै, त्यो भएपछि ब्रेक लाग्छ र you can land, जहाँ रोक्नु छ त्यसरी ल्यान्ड गर्ने हो। फेरि चलाउनु मन लाग्यो भने फेरि प्याडल हान जाऊ, त्यति भनेर सिकाइदिएको हुन्छ। तर that's actually not the skill, that's the knowledge. स्टुडेन्टहरूलाई के लाग्छ, मलाई त सबै आइसक्यो, ब्लाइन्ड स्पट अभियसली, So सबै आइसक्यो जस्तो लाग्छ।
Okay.
र जब पास आउट हुन्छ त्यो पछि रियलाइज गर्छ everyone is asking for the skills, किनकि they are giving you the task. अघि त साइकल त चलाउनु त मलाई वेब त सबै आइसकेको थियो, तर जब टास्क गर्ने बेलामा आउँदैन। किन आउँदैन भने त्यो अघि मैले दाइलाई यसरी साइकल सिकाएँ नि, कोही नयाँ मान्छे छ, मैले उसलाई साइकल सिकाएको थिएँ भने उसले सबै बुझे जस्तो लाग्छ, तर unless he or she practice him or herself त्यो सिक्नलाई अझ कति घन्टा लाग्छ क्या। मैले पनि साइकल चाहिँ ब्याचलर्समा सबिन भन्ने साथीले सिकाएको होइन, सो सौरामा गएर सिकाएको त्यो बेलामा मलाई नि आउँछ जस्तो लाग्थ्यो, तर when I try I think it took 3 hours। कतिचोटि लडेँ होइन, फेरि समात्यो, ब्यालेन्स हुँदैन यार, यो कसरी चलाउँछन् मान्छेले जस्तो लाग्न थाल्यो। त्यो पछि चाहिँ त्यो पछि बल्ल सिकाएको थिएँ क्या।
हो।
अब उनीहरूले के मिस गर्यो भने स्किल चाहिँ मिस गरेँ, नलेज त they got, वेबको बारेमा पढेँ, सबैको बारेमा पढेँ, तर स्किल चाहिँ आएन। स्किल किन आएन भने मेन्टरहरूले जस्तै कलेजको काम चाहिँ के हो भने नलेज दिने हो, र स्किल चाहिँ कहिले पनि दिएर आउने कुरा होइन। त्यो साइकल चाहिँ मेरो लागि मैले पैसा दिन्छु यार, तँलाई 50,000 दिन्छु, त साइकल मेरो लागि सिक्दै भनेर उसले सिक्दियो, दिनभरि प्र्याक्टिस गरेँ, तर अब मैले चढ्दाखेरि फेरि मैले सिक्दिनँ क्या। I have to do myself, म आफैले गर्नु पऱ्यो।
Myself, yes.
तर मेन्टर भयो भने सजिलो हुन्छ, जुन मलाई सबिन थियो नि, त्यस्तै कोही मान्छे नभए पनि सबिन नभए पनि मैले 3 घन्टामा सिकेँ होला होइन। सो नभए भए मलाई 3 दिन लाग्न सक्थ्यो होला मेन्टर बिना चाहिँ, अझ बढी घाउ हुन्थ्यो होला होइन, के के हुन्थ्यो थाहा छैन।
अझ कति घाउ बनाउँथ्यो होला होइन? हो, अग्री।
तर I got good mentorship र I learn in few hours होइन साइकल सिक्नलाई।
हो।
सिमिलरली आइटीमा पनि पासआउट हुनुभन्दा अगाडिदेखि नै अथवा पासआउटहरूले चाहिँ they have to get skill, they have to try him or herself. आफैले स्किल नबनाइकन चाहिँ जब पाइँदैन, किनभने कोही पनि मान्छेलाई उनीहरूले के सिकिरहेको हुन्छ, कम्पनीमा इन्टर्न भनेर चाहिँ they will go there, र लर्न फ्रम बेसिक्स। उनीहरूलाई चाहिँ मान्छेले सिकाएर सबै कुरा सिकाइदिन्छन्। जस्तै मेरै कम्पनीमा आएँ, so I have to invest, दिनको 1 घन्टा मात्र त दिने हो नि जस्तो लागेको हुन्छ, दिनको 1 घन्टै दिने। सो तर 30 डेजमा हेऱ्यो भने अथवा 30 नभए 20 डेजमा हेऱ्यो भने 50 इन्टु 20 त्यति डलर त गइसक्यो नि त।
गइसक्यो गइसक्यो
20 दिनमा 50 इन्टु 20 डलर्स त इन्भेस्ट भइसक्यो नि त। उसको स्यालेरी मलाई केही चाहिएको छैन भनेको छ, उसको स्यालेरी त्यति त गइसक्यो नि त
गइसक्यो गइसक्यो, तिम्रो स्यालेरी गयो नि।
होइन? किनकि मेरो टाइम भनेर त उसको लागि जानु भनेर त इन्भेस्टमेन्ट हो नि त।
हो नि, हो नि, तिम्रो इन्भेस्टमेन्ट गयो, तिम्रो टाइमको कुरा गयो।
मेरो टाइम जानु भनेर त कम्पनीको लागि त कम्पनीले त मेरो टाइम त त्यहाँ 8 घन्टाको दिएको छु भने होइन, मैले कतै काम गरेर इक्जाम्पल दिइरहेको छु।
हो,
सो मैले 1 घन्टा उसलाई दिएँ भने 7 घन्टा मात्र त्यहाँ कम्पनीलाई दिएको छु नि त। पैसा त कम्पनीले 50 इन्टु 20 त इन्भेस्ट गरिसकेको हो नि त।
गइसक्यो, हो,
त्यो भएपछि त इन्टर्नलाई ल्याएर गर्नुभन्दा त उसलाई त इन्टर्नलाई नै भर्खर ल्याएर $1000 दिए जस्तो भयो नि त त्यो त
भयो भयो।
होइन। उसलाई केही पनि नआउने मान्छेलाई $1000 ल्याएर सिकाए जस्तो भयो कि 1 घन्टा दिँदाखेरि। उसले चाहिँ के सोचेको हुन्छ, ए कस्तो कम्पनी यार, 1 घन्टा पनि दिँदैन, अलिकति सोसियल सर्भिस गर्नुपर्छ नि, कम्पनी भएपछि आफू मात्र पैसा कमाउँछन्। पैसा कमाउनलाई खोल्या हो कम्पनी, घाटा खानलाई कसैले खोल्या हुन्न, बिजनेस नगरी भइहाल्यो नि होइन।
हो नि, हो नि,
भन्ने बेला मोटो हाम्रो यो होला समाजसेवा देश बनाउनको लागि स्टिलदेखि चाउचाउसम्म सबले त्यही भन्ला, सफ्टवेयर कम्पनी नै जे नहोस्, तर सबले बिजनेस नगर्ने भनेर त पैसाको लागि पनि हो नि त होइन। सो पैसा मात्र पनि नहुन सक्ला, तर पैसा त आउनु पऱ्यो नि त। घाटै खाएर बिजनेस गर्नु भने त डजन्ट मेक सेन्स है। तर इन्टर्न नपाउनुको कारण चाहिँ स्किलकै कारणले जस्तो लाग्छ मलाई। र स्किल सेट जेनेरेट गर्नलाई आफूलाई केमा इन्ट्रेस्ट छ सो त्यो अनुसारको कोर्सेसहरू they can gather होइन, they can learn as well.
हो हो,
Mentor भयो भने आफैले पनि सिक्न सक्यो, तर मेन्टर भयो कतै इन्स्टिट्युटमा जाने बित्तिकै सबै आउँछ भन्ने हुँदैन, किनकि स्किलको लागि आफैले गर्नुपर्छ। अघि मैले जुन इक्जाम्पल दिएँ, पैसा मात्र तिरेर पनि हुँदैन, तर इन्स्टिट्युट जोइन गरेर पनि हुँदैन। इन्स्टिट्युट त जोइन हुनु भयो भने चाँडै भयो,
चाँडै भयो, पाथ पायो उसले भनौँ न, त्यो अगाडि अगाडि बढ्नेलाई बढ्ने पाथ पायो।
पाथ पायो होइन, मेन्टरसिप पायो। अघि जुन दाइले घाउचोटको कुरा गर्नुभएको थियो, थोरै घाउचोटमा अथवा थोरै मन्थमा थोरै आवर्समा they will learn the thing.
अँ अँ अँ
किनकि गुगलमा गएर सोच्यो भने च्याट जिपिटीलाई सोध्यो भने सबै एन्सर आउँछ नि, तर के सोध्ने के सर्च गर्ने भन्ने कुरा पो थाहा छैन।
त्यो गाइडेन्स नै ठुलो कुरो हो नि त है।
चाहियो नि त यो चाहिँ हो, यो पढ अनि यो पछि यो चाहियो भन्ने कुरा चाहिँ पाथ देखाउनु पऱ्यो नि त होइन। त्यो पछि यो सिक, यस्तो खाले बनाऊ। सो तर फेरि त्यो हेरेर मात्र कहिले पनि आउँदैन होइन। So they have to practice more and more
Completely learning by doing भन्छौँ नि होइन। अब टेक Skilling up भनेको त के हो त भन्दा कम्प्लिटली लर्निङ एन्ड डुइङ।
completely.
जस्तो पहिला तिमी आफै गर, फेरि मिस्टेक गर, फेरि सिक, मिस्टेकबाट फेरि सिक होइन, and that process should be continue and continue until you find yourself skillful होइन। अन्टिल तिमीले त्यो जुन टास्क तिमीले अकम्प्लिस गर्न खोजेको त्यो टास्कको चाहिँ कम्प्लिट एउटा पिक्चर नपाइन्जेलसम्म continuously you have to do होइन। त्यही त हो नि। Okay, it is very nice, interesting. त्यो जुन हुन्छ नि तिमीले त्यो साइकलको बाटो चाहिँ हुन्छ नि एकदमै क्लियरली के, जस्तो अब अफकोर्स हो नि त होइन, there is a cycle भनौँ न, त्यो साइकलको कसरी चलाउने भन्ने कुरा त बच्चालाई पनि थाहा हुन्छ होला, एकदमै सानो बच्चालाई नि होइन, अब जसलाई पनि इन्स्ट्रक्सन दिए, तर त्यो साइकल त्यो दुईवटा टायर भएको साइकललाई ब्यालेन्स गरेर प्याडल खिचेर अगाडि लिएर जाने भनेको त नसिकी सक्दैन होइन, आफैले अनि नसिकी भन्दा पनि अरूको देखेर मात्रै सक्दैन भनौँ न होइन, आफैले चलाएर आफैले भोगेर आफैले एक्सपिरियन्स नगरिकन सक्दैन।
सिकाएपछि आफैले प्र्याक्टिस आफैले नगरिकन सक्दैन, सक्दैन।
And skill is exactly like that है। अग्रिड। सो प्रवीण, अब भनौँ न we like discuss so much about अहिले करेन्ट सिचुएसन, your journey होइन। अनि अब अलिकति मलाई चाहिँ खास त्यो भनौँ न एउटा जहिले पनि एउटा एक्साइटिङ लाग्ने, एक्साइटिङ भन्दा पनि इम्प्रेसिभ लाग्ने क्या तिम्रो पार्ट। जस्तो we work together in some organization, of course Luck Point होइन, हामी चाहिँ लक पोइन्टमा लगभग 5-6 वर्षै सँगै बसेर नै काम गऱ्यौँ होला। अनि we used to work there as a software developer होइन, software title there used to be different, but हाम्रो मुख्य भूमिका भनेको टु डेभलप the software होइन, जुन सेक्युरिटी प्रडक्ट हो होइन। अब त्यहाँ चाहिँ जस्तो हाम्रो त्यो प्रडक्टमा चाहिँ भेरियस प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज भइरहेको हुन्थ्यो नि त होइन। अनि जस्तो अब some developer used to be only Python based developer, some used to be Java based developer, some used to be maybe web developer हुन्छ नि। तर मैले तिमीलाई देख्दाखेरि चाहिँ त्यतिखेर पनि होइन, तिमीलाई देख्दाखेरि लाइक तिमी कसरी काम गरिदिन्थ्यौ भने तिम्रो स्प्रिन्टमा अथवा तिम्रो बकेटमा irrespective of technology whatever will the task come I will do होइन। जस्तो मैले तिमीसित काम गर्दाखेरि you used to work with Python हुन्छ नि, इन्टिग्रेसन प्रोजेक्टहरू डेभलप गर्दाखेरि, अनि Later when you switch to some another tech के अरे business stack, then you switch to Java होइन। त्यो मलाई अझै नि याद आउँछ क्या, त्यो नाइफाईमा त्यो मिनिफाईमा एजेन्टधरि लेखिदियो तिमीले जाभामा। जब के हुन्छ नि एटलिस्ट त्यो एजेन्ट लेख्नको लागि त अलिक प्रो नै चाहिन्थ्यो क्या जाभा डेभलपर होइन, जाभामा एक्सपिरियन्स भएको मान्छे।
डेप्थ लेभलको नलेज चाहिँ चाहिन्थ्यो।
अनि you write a very foundation code for collecting data in C होइन। सिसलगमा पनि ल कसले गर्छ भनेपछि प्रवीणले गर्छ होइन। त्यो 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 मल्टी डाइनामिक्स चाहिँ हुन्छ नि, त्यो कसरी चाहिँ प्रिपेयर गर्यो क्या तिमीले? अफकोर्स हुन्छ नि सबैमा 2-2 वर्ष लाएर मेहनत गर्यौ कि होइन, अथवा how you were so comfortable with हुन्छ नि डिफ्रेन्ट टेक स्ट्याक, अनि फेरि सँगसँगै फेरि I know that you continuously providing technical support to even Laravel developer, पिएचपीमा पनि काम गरेको छ होइन, पिएचपी प्रोजेक्टहरूमा पनि काम गरेको छ, एडब्लुएसमा फेरि होस्टिङ सोस्टिङ पनि गरेको छ होइन। सो अब त्यो बेलामा त एडब्लुएसको भर्खर आइरहेको बेलामा त हुन्छ नि, सो यो सबै यो मल्टी डाइनामिक्स चाहिँ कसरी बिल्डअप भयो क्या? जस्तो अब सबैमा ट्रेनिङ लिएको त अभियसली होइन होला होइन त, अथवा सबैमा स्किल अप गरे पनि होइन होला, अथवा अफकोर्स गर्न त गर्यो होइन, तर कसरी यो पाथमा अथवा यो पोइन्टमा पुग्नलाई चाहिँ what how भनौँ न, वाट भन्दा पनि हाउ, किनभने यो जर्नी चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ क्या हाम्रो भ्युवरहरूलाई।
ओके, मलाई चाहिँ के लाग्छ भने why I can do all the things is like one is the mindset. मेरो माइन्डसेट चाहिँ के बसिसकेको छ भने, हुन त पहिलाको इगो माइन्डसेट थियो होला, कम्प्युटर सबै आउँछ भन्ने, त्यो हटिसकेको थियो। तर अहिले चाहिँ कन्फिडेन्स, त्यो इगो चाहिँ कन्फिडेन्समा चाहिँ कन्भर्ट भइसकेको छ। आइटीमा चाहिँ I can do everything in IT. So मसँग बाहिरको क्लाइन्टहरूले पनि ए मसँग यो रिक्वायरमेन्ट छ, can we do this, you don't worry, you just provide your requirement, solution is up to us, we can do anything in IT. So त्यति कन्फिडेन्स बिल्ड भइसकेको थियो। सो अनि आफैले गर्न सक्छु भन्ने कुरामा चाहिँ पेसन र लभ, I love, किनकि आफ्नो जुन काम गरिरहेको छु, सो अघिदेखि मैले पैसाको लागि काम गरिरहेको छैन भनेको थिएँ नि। सो मैले पाइथनमा मात्र काम गर्छु है, म त्यो हेर्दिनँ यो जाभाको काम प्रोजेक्टमा लैजा मलाई पैसा त स्यालेरी आइरहन्थ्यो होला। मैले स्यालेरीको लागि भन्दा नि how I can be better myself, why I am here. म यो संसारमा आइसकेपछि एभ्री डे सेम भएर मर्ने हो भने त बच्चामै मर्नु र अहिले मर्नु के फरक हुन्थ्यो
नाइस थट प्रोसेस हो।
होइन? So there should be some learning. So मैले चाहिँ एभ्री डे आफूलाई बेटर बनाउँ न त, म यहाँ आइसकेको छु भन्नुको मिनिङ आजभन्दा भोलि त नयाँ स्किल सेट ग्यादर गर्दै जाऊँ न त, सिक्दै जाऊँ न त। So I was not pro, तर I have confidence and hard working as well. मलाई के थियो, कहिलेकाहीँ पऱ्यो यो पढ्दाखेरि मिनिफाई गर्दाखेरि त्यहाँ कति 2 घन्टा दिनु पर्थ्यो होला, कहिलेकाहीँ ल त्यो सिक्नको लागि त अब त्यहाँ टाइम छैन भने पनि आफूले मेहनत पनि एक्स्ट्रा कहिलेकाहीँ गर्नु पर्थ्यो होला होइन, त्यसको डेप्थमा खोज्नको लागि होइन। त्यो बेलामा एलएलएम मोडल्सहरू पनि थिएन बाई the way, search गर्नलाई सजिलो, अहिले जस्तो सजिलो पनि थिएन होइन त्यो चाहिँ।
हो नि।
तर I accept that र what I see is I have to improve myself and I have to be better version of myself every day, जुन अहिले पनि गरिरहेको हुन्छु म। I love that. नत्र त हिजोकै कुरा थियो भने त आज किन चाहिएको थियो? सेम लेभलमा थियो भने हिजो नै मेरो डेट भइहाल्यो नि, मेरो लाइफ हिजो सक्यो नि।
ओके, होइन
आज त केही न केही त नयाँ हुँदै जानु पऱ्यो नि त। सो मैले चाहिँ त्यसरी सोचिरहेको हुन्थेँ र त्यसले चाहिँ मलाई मोटिभेट गरिरहेको हुन्थ्यो कि नयाँ कुरा सिक्नको लागि र काम गर्नलाई। र काम गरिसकेपछि सबै आउँछ, किनभने you should have the fundamental concept. Concept बुझेपछि it's not a problem. अब अहिलेको जमानामा झन् प्रब्लम नै छैन। पाइथनकै कोड लगाएर ल सीमा दे भन्यो भने सीमा दिन्छ, आफूलाई एउटा ल्याङ्ग्वेज भए पुग्छ। मल्टिपल ल्याङ्ग्वेज जान्नुपर्ने चाहिँ होइन है, किनकि मलाई पनि सबै सिन्ट्याक्स सबैको यो चाहियो भन्ने कुरा हुँदैन, किनकि सिन्ट्याक्स घोक्नुभन्दा पनि if you know the concept then there will be the linters अथवा अटो कम्प्लिट भइहाल्छ होइन। सो आफै त्यो सिन्ट्याक्सहरू चाहिँ यो लजिक के चाहियो भन्ने कुरा बुझिसकेपछि चाहिँ सिन्ट्याक्स घोक्ने चाहिँ होइन। धेरैले चाहिँ के लाग्छ, मल्टिपल ल्याङ्ग्वेज पढ्छु भनेर बुक ल्याएर सिन्ट्याक्स मात्र घोकेर बसेको छ, printf printf scanf system dot io dot अथवा ल्याङ डट भनेर त्यो ल्याङ कुराहरू पढेर बसिरहेको हुन्छ, घोकेर मात्र बसिरहेको हुन्छ क्या। जुन चाहिँ त्यसमा फोकस गर्नुपर्ने होइन, फोकस चाहिँ केमा गर्नुपर्ने हो, कन्सेप्टमा होइन।
होइन होइन, कन्सेप्टमा
जस्तै मिनिफाईकै कुरा गर्दाखेरि ए जिडिएमक्यूसँग पोर्टको लागि मलाई के चाहिन्छ होला, लिसनिङ गर्नुको लागि के सर्भर चाहिन्छ होला होइन, त्यहाँ पठाउनको लागि के चाहिन्छ होला, त्यो कुराहरूमा चाहिँ फोकस गऱ्यो भने त्यो पाइथनमा गरौँ जाभामा गरौँ it doesn't matter. त्यो बेलामा जाभामा गर्नु पऱ्यो किनकि त्यसले जाभा सपोर्ट गर्थ्यो मिनिफाईले।
त्यो पाइथनमा थियो भने अथवा त्यो गोमा थियो, रस्टमा थियो, I don't have a problem. अहिले पनि मलाई प्रब्लम हुँदैन, किनभने I just focus on the what's needed र त्यसलाई ब्रेकडाउन गरेपछि त्यो कुरा चाहिँ यो ल्याङ्ग्वेजमा कसरी गर्ने भन्ने मात्र हो।
हो। सो यो पार्टमा चाहिँ मैले पनि हुन्छ नि अब मेरो आफ्नो जुनियर्सहरूलाई अथवा इभन स्टुडेन्ट्सहरूलाई पनि भनिरहेको हुन्छु क्या, जस्तो understand the connectivity to your fundamental computer होइन। जस्तो अब नेटवर्कको अब भनौँ न एकदमै एडभान्स इन्टरफेसको कुनै कुरा गरिरहेछ भने then त्यो इन्टरफेसलाई तिमीले डिग डाउन गर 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 तिमी यसको कुन पोर्टमा कम्युनिकेट गर्दो रहेछ र कुन चाहिँ प्रोटोकल युज गर्दो रहेछ भन्ने थाहा पाइपुगेन। अनि त्यसपछि अन्डरलाइन माथिको हाई लेभलको आर्किटेक्चर, त्यो नाम त त्यो फेसनेबल नाम त जेसुकै होस् भरे काम त त्यसरी नै गर्ने त हो। मेबी त्यो नाम चाहिँ मेबी भनौँ न डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको ब्यारियर पनि त्यहाँ होला नहोला, that's the different thing होइन। तर त्यो डाइरेक्टली फाउन्डेसन अफ कम्प्युटरसित थिङ्सहरू कनेक्ट गऱ्यो भने त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज, फ्रेमवर्क अनि यो चिजहरू भनेको चाहिँ एकदमै सिम्प्लिफाई हुन्छ। अफकोर्स गर्नै नपर्ने सिक्नै नपर्ने भन्ने होइन, तर सिम्प्लिफाई थिङ्सहरू सिम्प्लिफाई भयो भने पो छिटो लर्न गरिन्छ त नि होइन। So I also try to make them understand in this way होइन। अनि समहाउ कहीँ न कहीँ तिम्रो मेरो प्रस्पेक्ट चाहिँ यसमा मिलेकै पाएँ म भनौँ न। अब यो डाइनामिक्समा चाहिँ हुन्छ नि, यो डाइनामिक्समा डेफिनेटली आजको जेनेरेसन छैन होइन। अब भनौँ न our juniors चाहिँ मोस्ट अफ देम छैन, फेरि फेरि मेबी हामीले देखेको हाम्रो
जेनरल भनौँ न, हामी त एभरेजलाई कन्सिडर गर्दा एभरेज लेभल चाहिँ सबैजना त्योभन्दा
जसलाई चाहिँ भोलिको दिनमा हाम्रो आइटीको फ्युचर भनेर सम्झिन्छौँ हामीले, हाम्रो IT इन्डस्ट्रीको ठुलो वर्कफोर्स,
ब्याकबोन्स, अबको ब्याकबोन्स, किनकि हामी त रिटायर्ड हुन्छौँ नि त सर्टेन टाइममा त।
ठुलो वर्कफोर्स भनेर सम्झिन्छौँ हामीले होइन। त्यो वर्कफोर्सहरू चाहिँ यो पार्टमा चाहिँ हुन्छ नि, I don't know people why people are considering हुन्छ नि this thing. अब म रियाक्ट गर्ने हो भनेपछि मलाई त्यो अरू यो भनौँ न जाभा स्क्रिप्टको अरू भर्जनहरू त अरू ऊ त मेरो छुन पनि हुँदैन, यो त मेरो दुश्मन हो भने जस्तो होइन। अनि पाउँछु क्या त्यो लार्जर मास अफ अडियन्स चाहिँ होइन। अब जाभा गरिरहेछ भने चाहिँ अब यो पाइथन साइथन होइन, I'm okay with पाइथनतिर के आयो भने मलाई त्यो त आउँदैन भनेको छ होइन। अनि त्यो चेन्जलाई चाहिँ एकदम रिलेक्टेन्ट टुवर्ड्स चेन्ज क्या हुन त। अब मेबी जेनजेहरूको त्यो एउटा कम्फर्ट जोनको पाटो त अर्कै छ, तर हाम्रो यो डिस्कसनको अब्जेक्टिभ त मोर चाहिँ टेक्निकल इस्युजहरूमै र टेक्निकल्ली नै केही न केही एउटा सिचुएसन क्रिएट गरौँ भन्ने हो नि त होइन। सो अब यो माइन्डसेटलाई चाहिँ I don't want our upcoming workforce to get skilled up with that mindset के होइन। So am I wrong or right, or if I am right then how can you even add more क्या त्यो माइन्डसेटलाई चाहिँ तिमीहरूले वाइप आउट गर है भन्ने कुरामा चाहिँ how you can add up your experience on that?
Okay,
किनभने तिमी त हुन्छ नि बिहान पाइथनमा काम गर्ने, दिउँसो जाभामा काम गर्ने, बेलुका सिसामा काम गर्ने, फेरि घर गएर लारावेलमा काम गर्ने मान्छे हो नि त
त्यो माइन्डसेट चाहिँ हो।
होइन होइन होइन। अब यो पार्टलाई चाहिँ कसरी चाहिँ तिमीले हुन्छ नि अब, किनभने काहीँ न काहीँ हाम्रो भनौँ न इन्डस्ट्रीमा यो माइन्डसेट चाहिन्छ कि यो वर्क त्यो भयो भने बल्ल हाम्रो सफ्टवेयर्सहरू वर्ल्ड क्लास सफ्टवेयर्सहरू हामीले लेख्न सक्छौँ होइन। भनौँ न इन्डस्ट्रीमा वर्ल्ड क्लास तरिकाले हाम्रो डेभलपर्सहरूले कम्पिट गर्नु सक्छ होइन। किनभने संसारभरि डेफिनेटली मैले बाहिरको डेभलपर्सहरूसित पनि काम गर्दाखेरि पाएको एक्सपिरियन्स हो क्या, they can very quickly switch the stack, तर हाम्रोमा चाहिँ त्यो रिलेक्टेन्सी चाहिँ एकदमै धेरै छ क्या।
म जन्मेकै जाभा गर्नलाई, जन्मेकै यो रियाक्ट गर्नलाई हो, जिन्दगीको मेरो जिन्दगी भनेकै रियाक्टमा जाने हो होइन।
होइन होइन, तर त्यो त रङ हो, we accept that नि त होइन। अब भनौँ न भनेपछि अब यो पार्टलाई चाहिँ अब कसरी चाहिँ तिमीले मेरो चिजलाई चाहिँ कसरी चाहिँ मोर भनौँ न मोर तिम्रो एक्सपिरियन्सले चाहिँ मोर जस्टिफाई गरिदिन्छौ?
मलाई चाहिँ के लाग्छ भने अहिलेको जेनेरेसनमा चाहिँ प्रब्लम के हो भने they fear a lot र they don't have a time. तिनीहरूसँग टाइमै बाँकी छैन। किन टाइम छैन भने कहाँ इन्स्टाको स्टोरी राखेर त्यसको लाइक काउन्ट गरेर बसेको छ होइन, पोस्ट राखेको छ, अनि कम्पेरिजन छ, ए साथी त यहाँ पुगिसकेको छ, उसको स्टोरी हेर्न भ्याएको छ, उसको स्टोरीमा लाइक कति आयो हेर्न भ्याएको छ, को कोले कमेन्ट गर्यो हेर्न भ्याएको छ होइन। सो मसँग बोलिरहेको साथी चाहिँ त्योसँग पनि बोलिरहेको छ कि त्यसकोमा लाइक गरेको गरेन भनेर काउन्ट गर्न फुर्सद छैन। What I see over there है। So what I feel is they don't have time. किन टाइम छैन भन्दाखेरि there is lots of distraction over there है। सो जुन हाम्रो पालामा पनि थियो होला कति, अब मैले चाहिँ कहिले चलाएन त्यति, तर इन्स्टा चाहिँ अस्तिदेखि खोलेको छु खोल्न चाहिँ, तर मेबी it's not like त्यो खोलेको छ भन्दा सधैँ खोलेर बस्नुपर्ने हुँदैन नि त।
So the problem is they don't have time. र तिनीहरूले किन रियाक्टबाट अर्कोमा स्विच गर्न चाहँदैनन् भने they think म अर्कोमा स्विच गरेँ भने त मैले फेरि अर्को प्रायोरिटी मिस गर्छु कि, गर्लफ्रेन्डलाई टाइम दिएन भने फेरि अर्कोसँग गइदिइसकेको हुन्छ होइन, उसँग बोल्न पनि टाइम दिनु पऱ्यो, त्यो फेरि अलिकति बढी टाइम लगाइदियो भने मलाई त्यो लाग्छ नि। फेरि सुरुमा जुन मैले अघि दाइलाई भनेको थिएँ मिनिफाईमा गर्दाखेरि पनि थोरै आवर्स मैले त्यहाँको मात्र होइन कि सर्टेन आफूले मिहिनेत पनि गर्नुपर्ने हुन्थ्यो, but they fear on that, किनभने उनीहरूलाई त पैसा मात्र फोकस भइरहेछन्, इन्ट्रेस्टले गरिरहेको छैनन्। पैसा फेरि सबैलाई भन्न खोजेको होइन कि जो चाहिँ पैसामा मात्र फोकस भएर गर्नेहरू चाहिँ पैसामा मात्र फोकस गरियो भने त यसमै पैसा आइरहेछ होइन, फियर पनि छ जाला भन्ने, तर अरू फेरि अरू अरू काम पनि भ्याउनु छ। तर it's not bad, सबै म्यानेज गर्न सकिन्थ्यो। के भयो है त्यो अन्डरस्ट्यान्डिङ त सुरुमा पो एक दिन बढी टाइम लाग्थ्यो होला, दुई दिन त गर्लफ्रेन्डले पनि बुझ्थ्यो होला नि त म यो काम गर्दैछु भनेपछि, त्यो पछि त he will be back in the flow नि त, अथवा बोयफ्रेन्डले बुझ्थ्यो होला, फेरि गर्लफ्रेन्ड मात्र नभन्नु होइन, बोयफ्रेन्डले दुई दिनमा बुझ्थ्यो होला नि त, ए दुई दिन चाहिँ म अलिकति व्यस्त हुने भएँ, मैले नयाँ कुरा सिक्दैछु भन्यो भने they will could be supportive as well. मैले सोचेको चाहिँ मैले अहिले सोच्दाखेरि चाहिँ के लाग्छ भने they are fearing, they don't and they don't have any time, टाइमै खाली छैन कि।
अझ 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 यसमा यस्तो गरौँ न होइन, अब अहिलेको यो जमाना नै टिकटकको जमाना हो, where nobody stands more than 15 seconds होइन, किनभने त्यही फर्मुलै त्यही छ होइन, एल्गोरिदमै त्यही छ, नोबडी त्यो सानसानो, अनि त्यसपछि switch mind switch mind switch होइन, जमाना त्यो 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 छ।
ए अँ अझ टिकटक छ। ए अँ
I mean this is a very big problem होइन।
अँ अँ अँ
अब अफकोर्स यो गर्नु हुँदैन, यसमा केही न केही अवेरनेस चाहिन्छ, सबैले बिल्ड गर्नुहुन्छ। I mean of course यो सधैँभरि रङ पनि होइन, अब राइट रङको त there are always grey areas, so त्यतातिर नि डिस्कस नगरौँ।
अँ सधैँ
तर हाम्रो सोल्युसन के त होइन, किनभने अब सिचुएसन त्यो छ, we are always requiring huge amount of IT workforce. We have seen lots of organization जसको चाहिँ IT workforce चाहिँ नभएर नै ग्रोथ पनि स्टप भइरहेछ होइन, तिनीहरूको ग्रोथ रेट थोरै भइरहेछ होइन, they target गरेको ग्रोथ रेटभन्दा त्यो पर्सेन्टेज मिटै भइरहेको छैन।
अँ
Because only reason चाहिँ स्किल IT workforce पाएन, वर्कफोर्स पाएन, मान्छे छैन, काम गर्ने मान्छे छैन, सफ्टवेयर डेभलप गर्नलाई टाइम लागिरहेछ होइन, they are not going to generate value so early होइन, त्यो प्रब्लम त्यहाँ छ।
hiring गर्न पनि पाएको छैन। अँ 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 अँ
यतापट्टि वर्कफोर्स कस्तो छ, we have a huge होइन, अब अहिले त जब यो भनौँ न कम्प्युटरको पहिला कम्प्युटर इन्जिनियरिङ मात्रै हुन्थ्यो भने चाहिँ अहिले त so many courses are there.
अँ कामै पाएन।
अब हामीले लिस्टै गऱ्यो भने 15-20वटा कम्प्युटर डिग्री छ अहिले, ब्याचलर्स डिग्री छ हाम्रै काठमाडौँ भ्यालीमा होइन, बाहिर पनि जानु पर्दैन।
अँ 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 छन् छन् अँ
अब त्यो सबमा फेरि अहिले प्याक भनेको सबै IT student होइन, सबै अहिले कलेजहरूमा चाहिँ आइटीको कोटा चाहिँ सबकोमा फुलफिल छ, बरु मेबी म्यानेजमेन्टको तलमाथि होला होइन।
अँ अँ
अब त्यो लेभलमा स्टुडेन्टहरू त्यहाँ छ भनेको मतलब त्यो सबै एज अ वर्कफोर्स आउने हो भोलि इन्डस्ट्रीमा है।
अँ
तर सिचुएसन फेरि बन्नु छ, काहीँ न काहीँ एकदमै स्किलफुल वर्ल्ड क्लास चिजहरू बनाउनु छ हामीले, तर स्किल रिसोर्स चाहिँ को माइन्डसेट त्यो छ होइन। Then what can be the solution, what solution that we can think of and even suggest के in a personal level, in a industry level होइन। मलाई त यो चिजमा किनभने एकदम हटबाट नै हुन्छ नि, I want to see this industry growing so rapidly क्या, किनभने हाम्रो देशलाई आइटीमा हामीले राम्रो गऱ्यौँ भने चाहिँ we can collect so many dollars होइन।
अँ
अब यो हामीलाई यति धेरै पैसा हामीले भित्र्याउन सक्छौँ नि यो देशमा होइन।
अँ
सो किन देशले गभर्मेन्टले पनि देखिरहेछ, IT पोलिसिसहरू बनाइरहेछ, अब 10 इयर्स लङ प्लान बनाइरहेछ होइन।
अँ
अब they are
यसपालि बजेटमा IT नैलाई नै फोकस गरे जस्तै भइरहेको छ।
also spending हुन्छ नि, त्यो सबै गर्न खोजिरहेछ होइन। अब विभिन्न महानगरपालिकामै IT स्किलिङको वर्कसप ट्रेनिङ प्रोग्रामहरू लन्च भइरहेछ, which is nice to hear होइन।
अँ
तर त्यो सबै चिजहरू चाहिँ इन प्र्याक्टिकल, जस्तो भनौँ न अब हिजो यो सबै चिजहरू थिएन, तिमी इन्ट्रेस्ट लाएर यो IT इन्डस्ट्रीमा भनौँ न कम्प्युटर इन्जिनियरिङमा एकदमै this is something I need to be होइन, मलाई आउँछ र अझ म फर्दर गर्न चाहन्छु भनेर आएको माइन्डसेट तिमी हौ होइन, एज एन इक्जाम्पल। तर मेजोरिटी अफ the यो छैन नि त, तर हामीलाई वर्कफोर्स चाहिएको छ, अपर्च्युनिटिजहरू छ हो, that is the hard reality आजको।
अँ
सो then अब त्यो वर्कफोर्सलाई एकदमै क्वालिटी वर्कफोर्स जसले चाहिँ साँच्चै नै इन्डस्ट्रीमा गएर भ्यालु एड गरेर हाम्रा 100जना इम्प्लोइ भएको इन्डस्ट्रीहरू 500जना इम्प्लोइमा जाउन्, 500 भएको 2500मा जाउन्, किनभने त्यो त्यही वर्कफोर्स जाने त हो त्यहाँ, किनभने अब अरू कुनै प्लानेटबाट ल्याउनलाई त छैन अप्सन हामीसँग, होइन? सो अब त्यो वर्कफोर्स चाहिँ त्यहाँको डिमान्ड फुलफिल गर्नलाई चाहिँ के चाहिँ what are the solution that we might think of or we might suggest to our audience पनि क्या इभन?
तपाईँको एकदम राम्रो क्वेसन हो है। अब एक्ज्याक्ट सोल्युसन चाहिँ मैले सबै भन्न नसकौँला, तर मलाई लागेको चाहिँ के हो भने फर्स्ट लेभल चाहिँ पिपल आफैले क्या, जस्तै भनौँ न हामीले देश बनेन देश बनेन देश बनेन भनिरहेको हुन्छ, त्यो हामीले पनि भनिरहेको हुन्छ, त्यहाँको अधिकृतले पनि भनिरहेको हुन्छ, नेता अरू सबैले होइन, नेताले भाषणमा चाहिँ भने होला, घरमा गएर चाहिँ देश हाम्रो बनाएको छैन त उसले पनि एक्सेप्ट गरिरहेको छ बनाएको छैन भनेर होइन, भाषणमा मात्र भन्न नसके हो। तर we have to change our self, सबैजनाले आफ्नो लेभलमा गर्नु पऱ्यो नि त, त्यो अधिकृतले नै आफ्नो लेभलमा गर्नु पऱ्यो, सबैले आफ्नो लेभलमा गर्नुपर्ने हुन्छ नि। सो मेन जति पोलिसी जसरी ल्याएर जसले जति मोटिभेसन दियो भने पनि finally those students who join the IT, until they understand or they change their mindset, it's not going to happen. र माइन्डसेट चाहिँ मैले के अर्को प्रब्लम के देखिरहेको भने अझ कम्प्युटर इन्जिनियरिङदेखि लिएर धेरै कोर्सेसहरूमा चाहिँ they first come to the computer, they write starting C programming, एउटा सेमिकलन छुट्या हुन्छ, इरर आउँछ, र त्यो दिन टिचरले आएर सेमिकलन छुटाइसस् भनिदिन्छ, रन गरिदिन्छ। That day he or she decide I am not for the programming, पैसा देखेर जोइन भयो हो, अब जसरी पनि सकाउनु त परिहाल्यो, पैसा पछि सकाएपछि आउला, तर प्रोग्रामिङ गर्ने होइन, अथवा भिसा लागेपछि गएर भाँडै माझौँला बाहिर, भिसा त लाग्न दियोस्, म प्रोग्रामिङ गरेर सर यहाँ बस्ने पनि होइन, म प्रोग्रामिङ गर्नलाई जन्मे होइन। त्यो बेलादेखि नै माइन्डसेट आइसक्यो। जब त्यो दिन माइन्डसेट त्यो आयो नि, त्यो माइन्डसेट यस्तो हुन्छ कि त्यो एउटा माइन्डसेट आइसकेपछि त्यसलाई अब जबसम्म त्यो रिमुभ गरिँदैन म गर्न सक्दिनँ भन्ने नै बसिरहन्छ।
Agreed.
त्यो फर्स्ट सेमेस्टरको फर्स्ट सेकेन्ड थर्ड क्लासमा बसिसकेको माइन्डसेट र 90%लाई त्यो बेलादेखि लागिसकेको हुन्छ म चाहिँ प्रोग्रामिङ गर्न सक्दिनँ। मैले धेरैजना स्टुडेन्टहरूसँग कुरा गरेँ, म प्रोग्रामिङ त गर्न सक्दिनँ, क्युएको कतै भयो भने गर्छु अथवा टेस्टिङ भनौँ न, they don't have the. मैले अनि त्यसलाई अलिकति डिबग गर्न खोज्दाखेरि म अहिले कहिलेकाहीँ आफैलाई डिबग गरिरहेको हुन्छु, त्यस्तै उसलाई पनि हेल्प गरौँ न, के चाहिँ भयो भन्दाखेरि there will be some incident जुन कारणले चाहिँ त्यो भइरहेको हुन्थ्यो है। अब मैले सबैलाई सोधेको त होइन, तर I feel like that, र त्यसले चाहिँ म्याटर गरिरहेको हुन्छ। र माइन्डसेटको लागि चाहिँ मलाई के थाहा छ भने हाम्रो माइन्डसेट चाहिँ म गर्न सक्छु भनेर जुन अघि मैले भने I can do any problem, I can solve any problem in IT, I have confidence. Ego होइन है, भनेको म मात्र गर्न सक्छु भने होइन कि I can do, म चाहिँ गर्न सक्छु है, I'm confidence. त्यो कन्फिडेन्स भएपछि दाइले अघि भने जस्तै I can do in Java, Python, Go, Rust, जे गर्नु परोस् no problem, I can do. तर उसले सुरुमै म चाहिँ कम्प्युटर प्रोग्रामिङ गर्न जन्मे होइन भनेर माइन्डसेट बनायो, किनकि इन्ट्रेस्ट भनेकै पैसाले मात्र आएको थियो, आफूलाई कम्प्युटर पढ्न मन लागेर आए पनि होइन होइन। त्यो पछि चाहिँ अब सानो सेमिकोलन पनि सल्भ गर्न सक्दैन, अथवा सल्भ गरिसकेपछि कतिलाई चाहिँ सर्टेन टाइमपछि कोड लेख्दाखेरि लजिक लेख्न सकिनँ मैले, म चाहिँ यसको लागि जन्मे होइन कि, सुरुदेखि नै ग्रोथ अफ ट्यालेन्ट हुँदै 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 आइरहेको हुँदो रहेछ क्या। किनकि 40-60 जनाको क्लास हुन्छ, सबैजनालाई एउटै टिचरले एक घन्टामा टाइम दिन भ्या पनि हुँदैन। त्यो भएपछि उसले प्रब्लम फेस गर्यो, तर didn't get actual proper mentorship. म त अझ के भन्छु, त्यो बेलादेखि नै if you focus on skill, त्यो बेला टाइमदेखि नै आफ्नो के मेहनत स्किल डेभलप गर्नलाई मेबी कुनै मेन्टर चुज गर, त्यो बेलादेखि नै ट्रेनिङ ल्याऊ, अथवा त्यो बेलादेखि नै when you keep your mindset strong, अथवा हामीले उनीहरूको माइन्डसेट स्ट्रङ राख्न सक्यौँ भने त्यो टिचरले पनि राखिदिनु पर्ने हुन्छ। ए सेमिकोलन आएछ नि, तैँले सेमिकोलन नै छुट्याइस्, यति नै आउँदैन भन्नु र ए सेमिकोलन मात्र छुट्यायो है, इरर त यहीँ हुन्छ पढ। If we teach them to debug, यसरी चाहिँ डिबग गर्ने हो नि, किन हत्या यो सेमिकोलन छुट्यायो भनेर यहीँ लेखिरहेको छ मेसेज हेर त, यसरी हो भन्यो भने यो त नर्मल कुरा हो। यो इरर भन्ने कुरा चाहिँ मैले पनि यत्रो वर्ष काम गरिसकेँ, अहिलेसम्म जसको इररै नआएको कोड लेखेको डेभलपर देखेको भनेको त्यही मान्छे हो जसले अहिलेसम्म कोडै लेखेको छैन। भनेको कोडै लेख्ने मान्छेको इरर आउँछ नै।
हो।
कसैले अहिलेसम्म आएर मेरो चाहिँ आजसम्म इरर आएको छैन, बग आएको छैन भनेर कसैले क्लेम गर्यो भने बुझे हुन्छ, उसले एक लाइन पनि कोड लेखेको छैन अहिलेसम्म। सो त्यो त नर्मल प्रोसेस हो। तर फर्स्ट डेमै त्यो माइन्डसेट भएपछि that person is not going to see him or herself as a big positions, doing grateful in the IT, solving the big problems in IT. किनकि सानो सेमिकोलनले त आएन मलाई भन्ने मात्र सोच्यो भने त डाउनवर्ड माइन्डसेट भयो नि त।
माइन्डसेट चाहिँ हामीले जहिले पनि डाउनवर्ड होइन कि अपवर्ड राख्नुपर्ने हुन्छ। सो माइन्डसेट अपवर्ड राख्यो भने बल्ल there will be growth, downward राख्यो भने त्यो त सकि नै हाल्यो, मलाई त्यो लाग्छ। सो त्यही भएर माइन्डसेटमा फेरि धेरैलाई चाहिँ के लाग्छ, कतिजनालाई चाहिँ कम्पेरिजनको बानी पनि लागिरहेको हुन्छ। क्लासमा चाहिँ एकजनालाई अलिक राम्रो आइरहेको हुन्छ, सो ए यो त टपर हो नि त, त्यही भएर यसलाई त प्रोग्रामिङ आयो, मलाई त आउँदैन, म त टपर आइनँ, यो त प्लस टूमा 80% ल्याएर आएको थियो, मेरो त आएको थिएन। बाई the way मेरो एसएलसीको पर्सेन्टेज मैले इन्डियामा गएर त्यो युनिभर्सिटीमा त टप युनिभर्सिटी नै थियो, त्यहाँ सबै टपरहरू मात्र आउँथे, 10/10 10/10। मेरो पर्सेन्टेज भन्यो भने हाँस्थ्यो, होइन होला यति त, किनकि म चाहिँ काम गरेर गएको थिएँ, स्किल सेट चाहिँ मेरो थियो, यस्तो तिम्रो यति पर्सेन्टेज त होइन होला, उनीहरूले पत्याउँथेन क्या। तर हाम्रोमा के भइसक्यो, मेरो प्लस टूमा एसएलसीमा यति कम आयो, त्यही नै मनाइदिएको छ समाजले पनि, सोसाइटीले। तर एसएलसी बिगारिदियो, सबै बिग्रियो।
ओके, सो माइन्डसेट त अभियसली होइन, माइन्डसेट त अभियसली जस्तो अब त्यहाँ हार्डवर्किङ होइन, अनि अझ हार्डवर्किङ भन्दा पनि यो माइन्डसेटको कुरामा चाहिँ यो कम्प्युटर पढिरहेको, IT पढिरहेको स्टुडेन्टहरूले पनि basically programming, particularly software development भनेको त programming foundation is a programming. Programming भन्ने कुरालाई चाहिँ पुरै रकेट साइन्स बनाइरहेको हुन्छ होइन। हो यो त मेरो बसको काम होइन, म I cannot do programming भन्ने तिमीले
प्रोग्रामिङ चाहिँ डेभअप्समा पनि प्रोग्रामिङ लेख्नुपर्छ भन्ने कुरा उसले पछि बुझ्छ होइन।
पछि बुझ्छ होइन,
प्रोग्रामिङ भनेर चाहिँ उसले जहिले भने जस्तो रकेट साइन्स बुझिरहेको छ नि त।
रकेट साइन्स बुझिरहेछ अब त्यो
सम डिफ कुनै फङ्सन लेख्नु पनि त एउटा प्रोग्रामिङ त हो नि त होइन।
हो। त्यही भएर अब काहीँ न काहीँ हामीले त्यो प्रोग्रामिङ भन्ने सब्जेक्टलाई नै हामीले पढाउने तरिकामा पनि केही न केही चेन्जहरू गर्नुपर्छ कि होइन, एउटा कुरा।
पऱ्यो, हो त्यो पनि पर्छ होला।
अनि अर्को कुरा चाहिँ मैले देखेको चाहिँ ल अभियसली फर्स्ट इयरमा प्रोग्रामिङ गाह्रो लाग्यो, सेकेन्ड इयरमा प्रोग्रामिङ गाह्रो लाग्यो, थर्ड इयरमा प्रोग्रामिङ गाह्रो लाग्यो, फोर्थ इयर पछि त पास आउटै हुने बेला भयो, जागिरै खाने बेला भइसक्यो होइन। त्यतिन्जेलसम्म प्रोग्रामिङ गाह्रै लाएर बसेको हुन्छ। क्युए सिउए भन्छ, अब क्युए भन्छ, अर्को के अरे डिजाइनिङ, युआई युएक्स डिजाइनिङ भन्छ। अब यो सबै चिजहरूमा चाहिँ प्रोग्रामिङ फाउन्डेसन हुनपर्छ मेरो होइन। मेरो ल ठिक छ, प्रोफेसनल्ली म जिन्दगीभर कोड नगरौँला, तर how code works होइन, अनि यसले यो how code execute, how error can be debugged, at least त्यति बुझ्ने त हो नि यार प्रोग्रामिङमा होइन।
अनि नत्र 2 महिनाको युआई युएक्स मात्र पढे भइहाल्यो, 4 वर्ष कोर्सै पढ्नु परेन होइन।
भयो त्यही भने होइन, अनि त्यति बुझ्ने त हो होइन। त्यति बुझ्न चाहिँ I don't know why they are finding it as a हुन्छ नि त्यो फलामको चिउरा होइन। म पनि एकदमै यो चिजमा युज टु नै छु। सो त्यही भएर सिम्पल तरिकाले होइन, programming is a rocket, not a rocket science. यो चाहिँ मैले पनि अलिकति मेहनत गरेँ, अलिकति यो डिबगिङ स्किल्सहरू मैले ग्रुम गरेँ र चाहिँ मैले चिजहरूलाई साँच्चैको रियल टाइम प्रब्लमहरू सल्भ गर्दै गरेँ भने चाहिँ मभित्र मोटिभेसन आउँछ। अनि मभित्र म after I start seeing the results then I get encourage myself. कतैबाट आउनु पर्दैन क्या मोटिभेसन, कुनै सरले भन्नु नि पर्दैन होइन, अनि त्यहाँबाट आउँछ। अनि त्यो स्किल डेफिनेटली अगाडि आउँछ। अनि then I will get more and more skillful day by day. अघि तिमीले भनेको कुरा चाहिँ हरेक दिन चाहिँ मैले के चाहिँ नयाँ आफूलाई ल्याएँ त, के चाहिँ नयाँ चिज सिकेँ त भन्ने कुराहरूको माइन्युटिङ गर्न थाल्ने हो भने पनि र डेडिकेसनले जाने हो भने त तिमी 3 महिनादेखि 6 महिनाभित्र मोडल हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। अनि एकचोटि चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा मास्टरी गरिसकेपछि त अघि नै हामीले कुरा गऱ्यौँ, अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने भनेको त जस्ट हुन्छ सिन्ट्याक्स मात्रै फरक हो, जापानिज चाइनिज इन्डियन ल्याङ्ग्वेजै जस्तो त हो प्रोग्रामिङ भने नि होइन।
कन्सेप्ट त सेम नै हुने भयो, सिन्ट्याक्स मात्र फरक भयो।
यो मासलाई हुन्छ नि, अब यो जुन अहिलेको हाम्रो IT workforce prepare गर्ने मासलाई इन्डस्ट्री रेडी हुने जुन पाथ जर्नी हुन्छ नि, अब त्यो जर्नीको लागि चाहिँ प्रवीणले दिन सक्ने जुन सजेसन्सहरू, यहाँ यहाँ फोकस गर, यो यो गर, यसरी गर, then you can I mean get adapted to this modern contemporary industry भन्ने कुरामा क्या। So what are the suggestion that you would like to give to this audience mass?
यसमा चाहिँ मेरो पर्सपेक्टिभमा के लाग्छ भने सबैभन्दा पहिला आफैलाई बुझौँ र course, if you go for any course, धेरैजनालाई के लागिरहेको हुन्छ, म त फर्स्ट इयरमा नै युआई युएक्सदेखि नै गर्ने हो भनेर लागिरहेको हुन्छ। तर युआई युएक्स गर्न मिल्छ if you want, interested होइन, तर बेसिक्स सबै कुराको बुझ्नुपर्छ। त्यो युआई युएक्स मेरो पछि डेभलपरहरूले कहाँ युज गर्छन् नि त। मैले युआई युएक्स डिजाइन गर्दाखेरि नै डेभलपरहरूलाई नै डिजाइन गर्न नमिल्ने खाले एकदम क्रिएटिभ भनेर सुपर क्रिएटिभ यस्तो मात्र सोचेको छ कि त्यो डिजाइनै गर्न नमिल्ने, डेभलपमेन्ट गर्ने बेलामा प्रब्लम हुने खाले सोचेर पनि भएन। युआई युएक्स सोच्दाखेरि चाहिँ you should be careful, ए यो प्रोडक्ट चाहिँ यस्तो बन्दैछ है, अथवा यसको चाहिँ फ्रन्ट इन्ड भन्ने हुन्छ, ब्याक इन्ड भन्ने हुन्छ होइन, यहाँदेखि डेटा चाहिँ डेटाबेसबाट आउने हुन्छ होइन, मैले जे पाएँ त्यही राख्ने पनि हुँदैन। So they will be get the idea. र सबै जति पनि कोर्सेसहरूमा सब्जेक्टहरू छ त्यो सब्जेक्टहरूलाई चाहिँ मजाले यो सब्जेक्टले मलाई के सिकाइरहेछ त्यो कुराहरू ग्यादर गर्नुहोस्। त्यो पछि इन्ट्रेस्ट चाहिँ आफ्नो आफैले फिगर आउट गर्नुहोस्, भनेको आफूलाई मन लागेको कुरा। सबैले सबै गर्नुपर्छ भन्ने छैन, तर full stack full stack full stack भन्ने चाहिँ सबसे बढी डिमान्डमा हुन्छ, किनभने सबै कम्पनीलाई फुल स्ट्याक चाहिन्छ। सबै गर्न सक्ने मान्छे मैले खाना पकाउनलाई छुट्टै मान्छे राख्नु पऱ्यो अरे घरमा, भाँडा माझ्नलाई अर्कै राख्नु पऱ्यो अरे, फेरि लुगा सुकाउने बेलामा अर्कै अरे, ओह्रालो धुन मात्र आउँछ अरे लुगा। तर मसँग ए सबै गर्न सक्छु है, म भाँडा पनि माझ्न सक्छु, पकाउन पनि सक्छु, लुगा धुन पनि सक्छु, सुकाउन पनि सक्छु भन्यो भने ए भोलि चार चारजनालाई राखेर खाना खुवाऊ, खाजा खुवाऊ, सबै गर, प्रत्येकजनालाई 20-20 हजार दिनुभन्दा भोलि एकैजना राख्छु, बरु 80,000 नै परोस्, तर एकैजना राख्यो भने मलाई ह्यासल नि कम हुन्छ, स्पेस पनि पुग्छ, धेरै स्पेस पनि चाहिएन मलाई, फेरि अर्को ठाउँमा पुग्नुपर्छ नयाँ हायरिङ थप्दाखेरि। सो फुल स्ट्याकै चाहियो है भन्ने रिक्वायरमेन्ट धेरैले राख्न थालेका छन्। र फुल स्ट्याक भने पनि नर्मल कुरा हो। फेरि धेरैलाई चाहिँ फुल स्ट्याक भने चाहिँ एकदम गाह्रो कुरा हो भन्ने लागिरहेको हुन्छ, रकेट साइन्स भनौँ अघि दाइले भन्नुभयो जस्तो। तर फुल स्ट्याक के हो त, फुल स्ट्याकमा के के सिक्नुपर्छ त भन्ने कुरा आफूले बुझ्नु पऱ्यो। त्यो नलेज चाहिँ थोरै आउन सक्छ कलेजबाट, तर you'll not get the skills on that. So त्यसको लागि चाहिँ you have to be ready yourself र आफैले बुझ्नुपर्ने हुन्छ। फुल स्ट्याकमा चाहिँ ए फ्रन्ट इन्ड पर्दो रहेछ, डेटाबेसको कुरा बुझ्नुपर्ने रहेछ होइन, डिप्लोमेन्टको कुराहरू हुँदो रहेछ होइन, अझ फुल अप्स भन्छ, अझ फुल स्ट्याक प्लस डेभअप्स दुइटै जानेको। डेभअप्स पनि किन छुट्टै राख्ने, उसलाई डेभलपमेन्ट पनि त उसले गरेको त मजाले गर्न सक्नु पऱ्यो नि त होइन। सो फुल अप्स भनेपछि फ्रन्ट इन्डदेखि ब्याक एन्डदेखि डेटाबेसदेखि त्यसमा आर्किटेक्टिङ गर्ने रोल पनि अब हेरेर होइन, सो उसको लेभल अनुसार अथवा सेकअप्स भनेको सेक्युरिटीको कुराहरू पनि उसले सोच्न सक्ने र डेभअप्स डेभलपमेन्टको कुराहरू पनि उसले गर्न सक्ने। म्यान पावरको जहिले पनि इम्पोर्टेन्स हुन्छ, तर त्यो हुने बित्तिकै डराएर ल केही गर्दिनँ भन्ने होइन कि सुरुदेखि नै सुरुमा केमा इन्ट्रेस्ट लाग्यो पहिला UI UX, okay focus on that. पछि कोड पढ्दै जाँदाखेरि you can learn other things. होइन मलाई युआई युएक्स बाहेक अरूमा कहिले पनि इन्ट्रेस्ट आएन, it's okay. संसारमा सबैजना फुल स्ट्याकै हुनुपर्छ भन्ने छैन, युआई युएक्स पनि हुन पायो, but you need to understand the basics, नत्र चाहिँ you can't work in a team. किनभने कम्पनीमा चाहिँ सफ्ट स्किल पनि इम्पोर्टेन्ट हुन्छ। मैले पनि हायर गर्दाखेरि कोही पनि मान्छे सफ्ट स्किल पनि हेरेर हायर गर्छु, उसलाई एकदम खतरा आउँछ अरे, तर ऊ चाहिँ टिममा काम गर्न सक्दैन अरे। एउटा चाहिँ एभरेज मान्छे छ, ऊ टिममा काम गर्न सक्छ भने, किनकि मलाई त ग्रो अप गर्नु छ, एकजना मात्र त हायर गरेर उसलाई काम अरूसँग काम गर्न सक्दैन भने उसलाई त हायर गरेर त it doesn't make sense नि त। सो त्यो कुराहरू चाहिँ आफूले आफैलाई डेभलप गर्नुपर्ने हुन्छ र त्यही भएर सुरुको कुरा भनेको आफैले आफैलाई बुझ्नु पऱ्यो र मलाई कुनमा सबैभन्दा पहिला कन्फिडेन्स छ। सो धेरैजना चाहिँ म त फुल स्ट्याक हो भन्ने हुन्छ, सबैमा हेलो जाभा स्क्रिप्टमा अलर्ट हेलो गरेर आउँछ, सिएसएसमा हेलो भन्ने क्लास लेखेर आउँछ, एचटिएमएलमा हेलो भन्ने ट्याग लेखेर आउँछ, अनि डेटाबेसमा हेलो भन्ने एउटा टेबल बनाएर आउँछ, म त फुल स्ट्याक भनेर एप्लाई गरेर आउँछ। त्यो होइन कि बी पहिला केमा कम्फोर्टेबल छौ, you understand your self. सबै एकैचोटि गर्न खोज्यो भने ए धेरै कुरा पढ्न बाँकी रहेछ म त गर्न सक्दिनँ भनेर डिमोटिभेट, बरु भाँडै माझेर राख्ने हो, बाहिर जाने हो, बाहिर गएर IT गर्छु भन्ने नै कल्पना गर्दैनन् क्या, किनभने ए यत्रो पढ्नुपर्ने रहेछ किन पढ्ने।
हो।
तर त्यो पढ्ने चाहिँ प्रोसेस हो। सो सुरुमै तिमीले फुल स्ट्याक गरेर ए फुल स्ट्याकमा स्यालेरी बढी रहेछ मलाई फुल स्ट्याकै गर्नु छ, अरू अरू रोलै देखा हुँदैन। सो मेबी पहिला फ्रन्ट इन्ड गर, बिस्तारै ग्रो अप गर, त्यो पछि एउटामा चाहिँ प्रो भइसकेपछि पहिला ब्याक इन्डमा प्रो छ भने त्यो पछि फ्रन्ट इन्ड गर। सो गोल त डेली आफूलाई इम्प्रुभ त गर्नु पऱ्यो नि यार, एउटा सिकिसकेपछि एउटा लेभल पुगेपछि होइन। तर फेरि यसको मिनिङ मलाई होइन मलाई ब्याक इन्डमा मतलबै मनै लागेन भने नि त्यसमै पनि ग्रोथ गर्न मिल्यो, फ्रन्ट इन्डकै पनि ग्रोथ गर्ने कामहरू सबैमा हुन्छ। मैले लेखेको कोडहरू बाहिरको कम्पनीजहरूमा लेखेको कोडमा 5 दिनमा 5 दिन कामै हुँदैन। So there will be 2 days only for refactoring, आफैले लेखेको कोडलाई इम्प्रुभ गर भनेर राखिरहेको हुन्छ क्या। त्यो पर्छ नै, किनकि मैले एक सुरुमा लेख्दाखेरि बेस्ट कोड जहिले पनि आउँछ भन्ने छैन। So it will take time, iteration to improve that code. र टाइम अनुसार जाँदै गर्दाखेरि मैले त्यसको सेक्युरिटी भर्सनहरू चेन्ज गर्नुपर्ने हुन्छ। रिफ्याक्टरिङ भनेको कोडै मात्र, फङ्सनको नेम मात्र चेन्ज गर्ने होइन कि, so I have to upgrade the versions होइन। सो मैले त्यो कुराहरू मेन्टेन गर्दै जानुपर्छ, नत्र चाहिँ त्यो गरेन भने के हुन्छ, एकैचोटि ह्युज डिफ्रेन्स भइदिन्छ। अनि एक वर्षपछि त ल यो सेक्युरिटी यो भर्सन चेन्ज गरिदियो भने त यसको प्याचको डिपेन्डेन्सीहरू योसँग छ, यो कुनै अपग्रेडै गर्न मिल्दैन भन्ने स्टेटमा पुगिन्छ क्या है। त्यो भएर it's normal to improve yourself र we have to improve our self daily and understand Your level, आज कहाँ छु र भोलिको लागि के गर्छु है। फेरि भोलि यति धेरै सोचेर बसेको हुन्छ, सोचेर मात्र बसेको हुन्छ, एक्सन केही पनि हुँदैन, ड्रिम मात्र हुन्छ। भोलिको सोच्यो भने त्यही हराउँछ। बी इन प्रेजेन्ट, आज के गर्ने हो त्यति गर्नु पऱ्यो, भोलिको एउटा स्टेपसम्म थाहा हुनु पऱ्यो, फाइनल गोल त आइ नै हाल्छ नि होइन। सो स्टेप बाई स्टेप चाहिँ काम गऱ्यो भने I think all make sense.
Yes, त्यही त, तिम्रो ओभरअल हुन्छ नि यो जर्नी अनि तिम्रो त्यो भ्यालुएबल इनपुट्सहरू it are I mean, I feel it is very impressive भन्छ नि। अनि हाम्रो भ्युवर्सहरूलाई, हाम्रो अडियन्सहरूलाई पनि यो चिजहरू त्यत्तिकै इम्पोर्टेन्ट भयो। That is my feeling होइन। So we really took so much time होइन फर this discussion. अनि thank you Praveen for your time होइन।
Share गर्नुपर्ने कुरा त यस्तो धेरै हुन्छ होइन।
अनि स्टिल मलाई चाहिँ हुन्छ नि अझ अरू धेरै पार्टहरूमा म mostly focusing on software architecting हुन्छ नि, even going I really am expecting to go deeper inside this with you होइन। तर अब आज चाहिँ हाम्रो टाइमले अलिकति धोका नै दियो होइन।
स्योर।
सो टाइम चाहिँ धेरै नै भयो होइन। टाइम चाहिँ अब we took a long time, so maybe आजको लागि चाहिँ यहीँ नै ब्रेक गर्नु पर्ला है।
हस् दाइ,
अनि once again thank you Praveen है। अनि हाम्रो चाहिँ यो रिक्रुटमेन्ट पार्टनर जब एक्सलले चाहिँ सानो एउटा गिफ्ट छ, gift hamper for you, okay.
it's my pleasure दाइ। Wow, thank you, thank you so much दाइ।
ल, thank you, thank you Praveen है त।
Thank you दाइ, thank you so much.
ल, thank you.
Tech Access, learn first to lead the rest.